दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको पोलिसी क्लिनिकमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी दुईजना अतिथिसहित उपस्थित भएका छौँ। आज हामीसँग दुईजना अतिथिमा एकजना हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल, अर्को हुनुहुन्छ म्याग्नस फर्मास्युटिकल्सका प्रबन्ध निर्देशक सुधीर प्रकाश मास्के।
नमस्कार,
यहाँहरू दुवैजनालाई हाम्रो पोलिसी क्लिनिकमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू दुईजना आज एकजना नियमनकारी निकाय हुनुहुन्छ, अर्को उत्पादक हुनुहुन्छ। अहिले नेपालको औषधि क्षेत्रमा धेरै कुराहरू चलिरहेको छ। कहिलेकाहीँ तपाईँहरू दुई, एउटा नियमनकारी निकाय अर्को उत्पादक चाहिँ धेरै टाढा टाढा भएको जस्तो पनि देखिन्छ। अब म मास्के सरबाट सुरु गर्छु। मास्के सरको अस्ति एउटा प्रोग्राममा म लाइभ सुनिरहेको थिएँ, उद्योगीको टोनबाट के भन्नुभएको थियो भने यो देशमा त हाम्रा कुरा छोडौँ, एलन मस्क नै आयो भने पनि यो देशमा प्रगति गरेर खाँदैन, चुनौती दिन्छु एलन मस्क नेपाल आएर प्रगति गरेर देखाओस् भनेर भन्नुभएको थियो।
हो,
त्यसको सार के थियो? अलिअलि नारायण सरहरूलाई सटायर थियो कि अरू केही थियो तपाईँको आफ्नै?
होइन, सटायर भन्दा पनि त्यो वास्तविकता हो कि म तपाईँलाई एउटा कुरा के भन्छु भने, अब म सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु मलाई यहाँ इन्भाइट गर्नुभएकोमा, र ढकाल सरलाई पनि उहाँसँग बसेर यसरी कुरा गर्नु पाउँदा चाहिँ म आफूलाई अलिकति गौरवान्वित महसुस गरेको छु। त्यसको उहाँ तपाईँलाई पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद। अब यो विषय चाहिँ अलिकति गम्भीर छ क्या, हामीले जुन कुरा उठाउन खोजिरहेको छौँ त्योभन्दा पहिला म विषयभित्र जानुभन्दा पहिला म के भन्छु भनेदेखि हाम्रो देशको जियो पोलिटिक्स भन्छ नि, त्यसलाई पहिला हामीले एकचोटि बुझ्नुपर्ने हुन्छ क्या। सबैभन्दा ठुलो हाम्रो ग्राउन्ड रियालिटी भनेको के छ भने हामी दुईटा के एउटा पृथ्वीनारायण सरले भनेको छ नि, दुईटा ठुलो ढुङ्गाको बिचको तरुल भन्छ नि, एउटा संसारको सबैभन्दा ठुलो देश चाइना र इन्डियाको बिचमा हामी अवस्थित छौँ र सानो छौँ।
हजुर
त्यो दुईटा ढुङ्गाको बिचको तरुल भनेको चाहिँ दुईटा ठुल्ठुलो ढुङ्गाको बिचमा त्यो तरुल कति फ्रेजाइल छ भन्ने कुरो चाहिँ देखाउँछ क्या। त्यति बेला पृथ्वीनारायण सरले भनेको कुरा अहिले पनि त्यति नै सान्दर्भिक देखिन्छ कि हामी वास्तवमा एकदमै फ्रेजाइल कन्डिसनमा छौँ। एउटा त्यो हाम्रो ग्राउन्ड रियालिटी। अर्को चाहिँ के हो भनेदेखि हामी भूपरिवेष्टित ल्यान्डलक्ड कन्ट्री हो, होइन? त्यसले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्याराहरू छन् हाम्रो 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 देशमा, होइन? र अर्को कुरो के भनेदेखि हामी भन्छौँ हाम्रो देशमा जियोडाइभर्सिटी एकदम राम्रो छ भन्छ नि, तर जियोडाइभर्सिटी धेरै छ तर पनि के छ भने कठिन पनि छ, होइन?
हजुर
कठिन देश हो यो भौगोलिक रूपले। र अर्को कुरो चाहिँ के छ भनेदेखि यो सबै कुराहरू चाहिँ तपाईँको यो पर्मानेन्ट हाम्रो चाहिँ जियोग्राफीसँग जुडिएको, किनभने हामीले धेरै कुरा बदलिन सक्छौँ तर हामीले आफ्नो छिमेकी बदलिन सक्दैनौँ, होइन? र त्यो चिजलाई चाहिँ मैले हेर्दाखेरि के छ भने मैले तपाईँले जुन भन्नुभयो, जुन मैले एलन मस्कको किन त्यो गर्न खोजेको भनेदेखि हामी कहाँ वास्तवमा भन्ने भने कुनै पनि चिज सिस्टममा चलेकै छैन क्या। त्यो सिद्धान्तको कुराहरू धेरै नगरौँ, तर तिन चारवटा कुराहरू म भन्न चाहन्छु। एउटा कुरा त के छ भने बिजनेस रन गर्नलाई फन्डामेन्टल केही फन्डामेन्टल के अरे कुराहरूको आवश्यकता पर्छ। जस्तै एक नम्बरमा त्यसलाई बिजनेस इन्भाइरोमेन्ट भन्छ, होइन? तपाईँको बिजनेस इन्भाइरोमेन्ट राम्रो छ भनेदेखि अनि बिजनेस प्रस्पर गर्ने हो। बिजनेस इन्भाइरोमेन्टमा पनि दुईवटा कुरा छ क्या, जस्तै एउटा एक्सटर्नल इन्भाइरोमेन्ट भन्छ, एउटा इन्टर्नल इन्भाइरोमेन्ट भन्छ। अब इन्टर्नल इन्भाइरोमेन्ट भनेको जस्तै म म्याग्नस फर्माको म्यानेजिङ डाइरेक्टर हुँ, यसमा हाम्रो प्रमोटर साथीहरू हुनुहुन्छ, यसमा हाम्रो टेक्निकल साथीहरू हुनुहुन्छ, यसमा अरू कर्मचारी साथीहरू हुनुहुन्छ र हाम्रो कम्पनीको आफ्नो कल्चर छ, होइन? त्यो भनेको इन्टर्नल फ्याक्टर भयो, होइन? त्यो इन्टर्नल फ्याक्टरले पनि कहिलेकाहीँ हामी कति सफल छौँ र कति असफल हुन्छौँ भन्ने कुरालाई डिटरमाइन गर्छ।
हजुर। अहिले हामी एक्सटर्नलमा जाउँ।
हामी भारतसँग तिनतिरबाट घेरिएका छौँ। मैले अघि भने हामी भूपरिवेष्टित देश छौँ, त्यसमा पनि भारतबाट तिनतिरबाट घेरिएका छौँ र ओपन बोर्डर छ, विशेष किसिमको सम्बन्ध छ भारतसँग। तर यो सम्बन्ध चाहिँ हाम्रो लागि चाहिँ कस्तो छ भने यो सम्बन्धलाई चाहिँ हामीले युज गर्नुभन्दा पनि हामी बढी युज भइरहेछौँ कि।
अब नेपाली औषधि उद्योगहरूको स्थिति कहाँ छ, उनीहरू कहाँ छन् तपाईँको नजरमा म पहिला सोध्छु, त्यसपछि उहाँहरूले हामीले कहाँ पुग्न खोजेको, कहाँ कहाँनिर अब्स्ट्याकल छन् भन्ने कुरा उहाँले पछि बताउनु नै होला, होइन? तपाईँको नजरमा चाहिँ नेपाली औषधि उद्योगहरू तिनवटा कुरामा, जस्तो गुणस्तरका हिसाबले कहाँ छन्, किनभने उहाँले भन्नुभएको भारत त्योसँग कतिको कम्पिटिसन गर्न सकिरहेछन्, उहाँहरूको बाँकी औद्योगिक जुन मूल्य मान्यता त्योसँग जोडिएका विषय हुन्छ नि त्यसमा कहाँ छन्, यो दुईवटा कुरामा नारायण सरको प्रश्न विचार चाहन्छु।
पहिलो कुरा त धन्यवाद म यो टेलिभिजन र यो कार्यक्रमको लागि चाहिँ पोलिसी क्लिनिकमा तपाईँले बोलाउनु भयो। प्रश्न चाहिँ वास्तवमा तपाईँले उहाँलाई नै सोध्नुपर्ने, त्यसले मैले अझ मास्केजीको भनाइबाट मैले धेरै कुरा बुझ्थेँ होला।
मैले पहिले तपाईँको सुनिदिएपछि अनि मास्के सरलाई सोध्छु भनेर।
मैले चाहिँ यो विषयमा चाहिँ कहाँ छन् भन्ने सन्दर्भमा हेर्दाखेरि डेटाले के देखाउँछ भने नेपाली इन्डस्ट्रीहरू करिब करिब 50% चाहिँ सेयर गर्ने अवस्थामा पुगेका छन् मार्केटको हेर्दा। त्यस्तै अहिले चाहिँ प्रडक्टको बजारीकरणको डाइमेन्सन त्यसो मैले चाहिँ ल्यान्डस्केप गरेर हेर्दाखेरि 12,000 जति नेपाली कम्पनीका ब्रान्ड छन्, 8,000 देखि 9,000 चाहिँ विदेशी छन्, नेपालीकै बढी देखिन्छ। उद्योगको चाहिँ सङ्ख्या हेर्दाखेरि चाहिँ विदेशको चाहिँ 584 कम्पनी भर्सेस 193, म आयुर्वेद समेत जोडेर भन्दैछु, यो डेटाले बताइरहेछ। अब सेल्सको चाहिँ कुरा अघि मैले सुरुमा भने, यो परिस्थितिबाट हेर्दा चाहिँ नि समग्र हेर्दाखेरि कम्पिटेटिभ रहेको देखिन्छ। पहिलो तपाईँको प्रश्नको जवाब। अब गुणस्तर र चाहिँ विभिन्न स्पेसलिटी प्रडक्ट म्यानुफ्याक्चरिङ लगायतको आस्पेक्टबाट पनि हेऱ्यो भने चाहिँ गुणस्तरमा धेरै नै गर्नुपर्ने छ, धेरै नै गर्नुपर्ने छ। मैले सार्वजनिक रूपमा भनेको पनि छु कि इन्डस्ट्रीहरूले आफ्नो चाहिने आरएनडी बेसलाई बलियो बनाउनु पर्ने। औषधिको चाहिँ क्वालिटी मात्रै होइन कि हामी क्वालिटीको कुरा धेरै गर्छौँ तर पब्लिकले सुन्ने भाषामा, तर औषधिको मुख्य कुरो भनेको चाहिँ नि यो सुरक्षित हुनु पर्यो, यो प्रभावकारी हुनु पर्यो, यी दुईवटा कुरा मुख्य हुन्।
हजुर।
यो दुईवटा चिज हुनलाई चाहिँ नि हामी क्वालिटीको कुरा गर्ने हो।
हजुर।
त्यसैले क्वालिटी टेस्ट गर्दैमा पनि पुग्दैन, त्यो इफिकेसी हुनु पर्यो।
हजुर।
हाम्रा चाहिँ त्यहाँनिरको चाहिँ नि हाम्रो यात्रा अलिकति कमजोर छ नेपाली फार्मा इन्डस्ट्रीको तर्फबाट हेर्दा।
म हजुर त्यो गुणस्तर र त्योसँग जोडिएको विषयमा म एकछिनपछि पनि आउँछु।
अब म आउँछु, म चाहिँ नि कस्तो छ भन्दाखेरि चाहिँ ठ्याक्कै यस्तो छ भनेर त मासेजी लगायत चाहिँ सबै इन्डस्ट्रीले भन्नु पर्यो। मैले सरसर्ती हेर्दाखेरि अलिकति skill base man power, R&D बेसको अलिक कमी र सेफ्टी इफिकेसीमा चाहिँ नि ध्यान दिन सक्ने चाहिँ इन्फ्रास्ट्रक्चर अझै चाहिँ नि बनाउनु पर्ने देख्छु मैले। तर मार्केटको चाहिँ नि सेयर हेर्दाखेरि कम्पिटेटिभ छ। अब मैले हेर्दाखेरि एकदम चाहिँ ढुक्क हुने खालको त छैन, किनभने त सधैँ ग्रोथ हुनु पर्यो।
हजुर हजुर
त्यो ग्रोथको चाहिँ डिमान्ड चाहिँ उहाँहरूमा छ र उहाँहरूमा एक किसिमको हुटुटी पनि छ, धेरै गरौँ भन्ने। त्यो चाहिँ सम्भावना देखिरहेको छैन। त्यो केही समयदेखि अलिकति राम्रोसँग मुभ भएको देखिएको छैन, जति अपेक्षित छ त्यति नभएको जस्तो देखिन्छ।
हजुर। म यसैसँग जोड्न चाहन्छु, जस्तो मास्के सर यहाँ हुनुहुन्छ र अरू धेरै औषधि व्यवसायीहरूसँग भेट्दा होइन, उद्योगीहरूसँग भेट्दाखेरि एउटै नारायण सरप्रतिको एउटा गुनासो के हुन्छ भने आज गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि टेस्ट गर्न खोजे हो। यो चाहिँ सरकारले नियमनै बढी गर्यो, नारायण सरले नियम नै बढी गरिदिनु भयो, प्रवर्धनका लागि कुनै ल्याइदिनु भएन। त्यस कारणले गर्दाखेरि हामी 50 अझ 60 हुँदै आत्मनिर्भरता हुनु अलिअलि अप्ठ्यारो पऱ्यो भनेर हामीलाई चाहिँ भन्ने गर्नुहुन्छ। अब उहाँले अलिकति त्यो आरएनडीदेखि लिएर केही विषयहरू उठाउनु भएको छ। उहाँहरूले के के गरिदियो भने तपाईँहरूलाई यो अहिलेको 50 छ नि त्यसबाट 60 हुने, उहाँहरूलाई पनि अलिअलि म ढुक्क हुन सकेको छैन भन्नुहुन्छ, ढुक्क हुने वातावरण बनाइदिनुहुन्छ।
होइन, यस्तो छ कि अब यही समस्या छ कि हामी चाहिँ के भन्छौँ भने नि, अब उहाँको पर्सपेक्टिभ र हाम्रो पर्सपेक्टिभमा मैले के भन्छु भने, जस्तो नारायण सरले अहिले भन्नुभयो, औषधि उद्योगमा विगत 10 वर्षमा चाहिँ वास्तवमा भन्ने भने नेपालमा ठुलो ट्रान्सफर्मेसन भएको छ। अझ 20 वर्ष 1990देखि यतातिर आएर चाहिँ 2000देखि यता चाहिँ राम्रो ग्रोथ भएको छ है, भइराखेको पनि हो। तर यतातिर आएर यो कोभिड पछि चाहिँ अरू धेरै फ्याक्टरहरू पनि छन् त्यसमा। अहिले आएर चाहिँ के छ भने तपाईँलाई म तपाईँको जानकारीको लागि भनौँ, मेरो जानकारीमा कमसेकम लगभग 12वटा कम्पनीहरू अहिले बन्द भइसके र लगभग अर्को 2 दर्जन कम्पनीहरू एकदमै क्रिटिकल अवस्थामा छ होइन।
हजुर हजुर
अब यस्तो अवस्थामा अहिले यो अवस्थाको सिर्जना कसरी भयो? यो वास्तवमा भन्ने उद्योगको लागि त्यहाँ अरबौँ रुपियाँको लगानी चाहिँ सङ्कटमा छ भन्छु कि मैले अहिलेको स्थितिमा। किन त्यो त्यस्तो भइरहेछ भन्ने कुरा। अब यहाँ औषधिको जुन क्वालिटीको कुरा छ, अनुगमनको कुरा छ, आरएनडीको कुरा छ, त्यो त उहाँहरूले जसरी जसरी गाइड गर्नुहुन्छ। अघि नारायण सरले भनेको एउटा कुरा चाहिँ म रिइन्फोर्स गर्न चाहन्छु। औषधिमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको क्वालिटी हो। औषधि सुरक्षित हुनु पर्यो, औषधि चाहिँ के अरे प्रभावकारी हुनु पर्यो, सुरक्षित र प्रभावकारी हुनु, त्यसैलाई हामी क्वालिटी भन्छौँ। यदि क्वालिटी छ भने औषधि हो, होइन भने औषधि होइन, होइन? अब मेरो चाहिँ पर्सपेक्टिभबाट मैले के भन्छु भनेदेखि जसरी जसरी उहाँहरूले भन्नुहुन्छ, जसरी जसरी चाहिँ टेक्नोलोजी उहाँहरूको गाइडेन्स अनुसार हामीले आफूलाई अपग्रेड गरिराखेका छौँ, होइन? अब बाँकी सबैको त मैले भन्न सक्दिनँ, त्यो त उहाँहरूले भन्ने कुरो भयो, होइन? तर हामीले आफ्नो तर्फबाट इमान्दार भएर चाहिँ होइन औषधिमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरोमा चाहिँ हामी स्पष्ट छौँ। कमसेकम म व्यक्तिगत रूपले र मेरो कम्पनी चाहिँ स्पष्ट छ। त्यो हिसाबले सरसर्ती हेर्दाखेरि चाहिँ हामी राइट डिरेक्सनमै छौँ भन्छु मैले। तर के छ भने यो बिचमा आएर अलिकति चाहिँ केही केही चाहिँ मिसअन्डरस्ट्यान्डिङ, अनि तपाईँलाई पनि थाहा छ यो के छ भने रेगुलेटर र उद्योगहरूको बिचमा चाहिँ ठुलो चाहिँ ग्याप देख्छु क्या मैले। औषधि उद्योगीहरूले रेगुलेटरलाई मात्रै दोष दिने अनि रेगुलेटरले चाहिँ औषधि उद्योगलाई मात्रै दोष दिने। यो कुरामा म आज तपाईँहरूसँग डिस्कस गर्न आउने मेरो चाहिँ रहर के भने यो चिजलाई कहीँ हामीले ग्याप त्यसलाई चाहिँ मेटाउन सक्छौँ कि भन्ने उद्देश्य पनि हो। किनभने त्यो नगरेसम्म औषधि उद्योग कहिले पनि औषधि उद्योग या स्वास्थ्य क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन, होइन? समस्या चाहिँ छ नेपालमा। भइदियो के भनेदेखि एक त भारतबाट हामीसँग खुला बोर्डर छ, भारतबाट चाहिँ आउने के अरे औषधिहरूमा कुनै किसिमको नियन्त्रण छैन। अब उहाँहरूलाई चाहिँ सजिलो के छ भने नेपालको औषधि उद्योग छ, यति गन्तीको छ, हामीलाई चाहिँ च्याप्प समात्न सजिलो छ, होइन? हामीलाई झकझक गर्न, तर हामीलाई त्यो गरिदिनु भएकोमा हामीलाई चाहिँ हामी अझ खुसी छौँ। तर एट the same time के छ भनेदेखि हामी प्रोग्रेसिभ भएर अगाडि कसरी बढ्ने भन्ने कुरा, यो अहिलेको स्थितिको चाहिँ यो डेडलक जस्तो स्थिति, बजार बढ्न सकेको छैन बजार। किनभने एउटा समस्या नेपालमा के छ भनेदेखि अहिले विगतमा एउटा औषधिको मात्रै होइन, हरेक क्षेत्रको बिजनेस चाहिँ down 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 shrink हुँदै गइरहेको छ। हाम्रो जस्तो देशमा कति औषधि खपत हुन्छ, होइन, त्यसलाई कति, त्यसको लागि कति कम्पनी चाहिन्छ र हामीले डाइभर्सिफाई गर्दाखेरि कुन कुन क्षेत्रमा हामीलाई जरुरत छ त्यो पनि त हामीले चाहिँ के अरे आइडेन्टिफाई गर्नु पऱ्यो होला नि त, होइन? अनि जस्तो जथाभावी जसरी जसरी लाइसेन्स दिने दिने अनि चाहिँ बजार लथालिङ्ग भइसकेपछि यिनीहरूले गरेर भनेर यो हाम्रोमा के छ भने यो पासिङ the buck भन्छ कि उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने काम मात्रै भइरहेको छ कि त्यसले गर्दाखेरि चाहिँ समस्या हो। समस्याको म के भन्छु भने गम्भीर भएर कुरा गर्ने हो भने हाम्रा पनि केही गुनासाहरू छन्, हामीलाई पनि धेरै अप्ठ्याराहरू छन्, त्यो कुरालाई पनि एड्रेस गरिदियो भनेदेखि हामी एकदम खुला हृदयले हामी सरकारलाई, सम्बन्धित रेगुलेटरलाई सहयोग गर्न तयार छौँ।
हजुर
हामीले गर्ने के हो र?
हजुर
हामीले त उद्योग गर्ने हो, रोजगारी दिने हो, सरकारलाई ट्याक्स दिने हो, रेभेन्यू जेनेरेट गर्ने हो, होइन र?
हजुर, ठिक छ। हजुरको कुरामा म थप पछि आउँछु। ढकाल सरलाई प्रश्न के भने उहाँहरूको उद्योगीहरू हो होइन, उद्योगीहरूलाई सकेसम्म अलिकति इथिकल भनौँ नाफा, धेरैले कतिलाई नाफा मात्रै पनि चाहिएला, जस्तो के अरे हाम्रो मास्के सर लगायतलाई इथिकल नाफा चाहिन्छ नै होइन, यति भयो भने यति नाफा भयो भने अनि उद्योग राम्रोसँग चल्छ भन्ने खालको मनोबलले लगानी गर्नुहुन्छ। अब तपाईँले त्यो नाफा त्यो घाटा हेर्ने होइन, तपाईँले जनताले अघि भन्नुभयो नि प्रभावकारी र गुणस्तरीय औषधि पाउँछ नि पाउँदैन भन्नेमा हेर्ने हो तपाईँले, त्यो नाफा घाटाको सेकेन्डरी कुरा भयो। तर पनि यति हुँदा हुँदै पनि प्रश्न के आउँछ अहिले बजारमा, आमजनले प्रश्न के गर्छन् भने तपाईँहरूले मान्यता दिएको, तपाईँहरूले लाइसेन्स दिएको कम्पनीको औषधि जान्छ कुनै टेन्डरमा, तर त्यो टेन्डरमा स्वास्थ्य बिमाकै धेरै औषधिको मान्छेहरूले आमजनले गुनासो गर्छन् कि डाक्टरहरूले पनि त्यो औषधि त त्यति प्रभावकारी भएन भनेर गुनासो गरेर हामीसँगै गुनासो गरिरहेको सुन्छौँ कि तपाईँहरू लाइसेन्स पनि दिने, तपाईँहरूलाई यो ठिक छ पनि भन्ने, तर त्यहाँ पुगेपछि डाक्टरले पनि गुनासो गर्ने अनि यो आमजनले पनि गुनासो गर्ने अवस्था चाहिँ औषधिको कसरी आयो?
यो प्रश्नभन्दा पहिला थोरै उहाँले भनेको कुरामा म थोरै जान्छु।
हजुर हजुर
दुई तिनवटा चाहिँ उहाँले भने क्याचोड चाहिँ नि मलाई अलिकति त्यसमा चाहिँ हामीले त्यसरी पनि नहेरौँ भन्ने मेरो अनुरोध हो। खास गरेर चाहिँ जथाभावी चाहिँ नि इम्पोर्ट हुँदैन, यो कुरा चाहिँ नि मास्टरजीले पनि बुझ्नु भएको छ। इम्पोर्टेसनका सर्टेन रुल्स रेगुलेसन छन्, त्यसै गरेर आउँछ। अवैध रूपमा छिर्ने अलिअलि केही चाहिँ अवैध व्यक्तिहरूले गर्ने कुरालाई जथाभावी भनेर चाहिँ हामीले डिफाइन गर्नु हुँदैन। समग्र इम्पोर्टेसन चाहिँ नि व्यवस्थित नै छ, त्यस्तो होइन। पहिलो कुरा मैले अलिक डिफेन्ड गर्नुपर्ने खोजेको होइन, तर मैले चाहिँ यो कुरालाई अलिकति गलत बुझाइ नहोस्।
हजुर, यो अघि खुला सिमानाका कारणले गर्दाखेरि पनि उहाँहरूलाई अलिअलि गाह्रो छ अनि झोला बोकामा आउँछन् भन्ने सुनिन्छ भन्ने कुरालाई लिएर।
खुला सिमाना भए पनि त्यो इम्पोर्टेसन चाहिँ नि जथाभावी होइन, जथाभावी होइन। त्यो अगर अर्गनाइज छ, औषधि रेगुलेटेड आइटम हो, त्यस्तो सजिलो पनि छैन। दोस्रो कुरा चाहिँ नि हामीले अन्धाधुन्द चाहिँ नि हामी व्यतिथि क्रिएट गर्नुभन्दा त्यो व्यतिथि कन्ट्रोल होस् भन्नै भन्छौँ र हामीले रेगुलेटरी मेजर्सबाट हुन सक्ने व्यतिथिको चाहिँ कन्ट्रोललाई हामी लागि पनि राखेका छौँ, हामी लाग्छौँ पनि।
हजुर
त्यो एउटा कुरा थोरै मैले यहाँ राखेँ र तर टोटल चाहिँ नि अहिले कन्सर्न चाहिँ नि उहाँले उठाएको कन्सर्न चाहिँ मार्केटको जुन ग्रोथ चाहिँ भइरहेको छैन, इन्डस्ट्री क्लोज हुने अवस्थामा छन्, कोही क्लोज भइसके आदि आदि कुराहरूमा चाहिँ छ।
हजुर हजुर
त्यसमा उहाँले पनि भन्नुभयो त्यही वातावरणहरूका असर होलान्। अहिले उहाँले भने सर्टेन चाहिँ नि निर्धारकहरू हुन्छन्, बिजनेस किन अगाडि बढ्दैन।
हजुर।
Definitely there are several several reasons, regulatory reason चाहिँ होइनन् भन्छु म चाहिँ। मैले किन चाहिँ म प्रुभ गर्न चाहिँ सक्छु भने नियामक निकायले गुणस्तरका चाहिँ नि शर्त राखेर कार्यविधिगत चाहिँ व्यवस्था गरेर उद्योग बन्द भएको होइन, उद्योग बन्द हुँदैन। किनभने हामीले चाहिँ अघि नै भन्यौँ चाहिँ क्वालिटी सेफ्टीको कुरा गर्छौँ हामी, होइन? एउटा चाहिँ मात्रै हामीले चाहिँ प्लस तपाईँले जोडेको प्रश्न चाहिँ मेन प्रश्नमै जाँदाखेरि प्राइसको कुरा जुन छ, प्राइसको कुरामा चाहिँ हामी
म प्राइसको कुरा भन्दा गुणस्तरको कुरामा भइरहेछ।
ऐनमै चाहिँ होइन, ऐनमै व्यवस्था भएकोले म त्यही कुरा जवाब दिँदैछु। गुणस्तरीय चाहिँ नि फ्री फल होइन, विथ प्राइस पनि हो। प्राइस चाहिँ नि एप्रोप्रिएट लिनुपर्छ, एप्रोप्रिएट चाहिँ हुनुपर्छ, नागरिकले सही चाहिँ नि मूल्यमा पाउनुपर्छ भन्ने पनि कानुन त व्यवस्था भएकोले गर्ने हो। औषधि ऐनको चाहिँ व्यवस्था चाहिँ नि प्राइस पनि हेर भन्ने चाहिँ व्यवस्था छ। त्यस कारण त्यो प्राइस चाहिँ त्यत्तिकै फ्री फल हुनुपर्छ, आफू खुसी राख्न पाइनुपर्छ भन्ने तर्कबाट हेरेर अनि इन्डस्ट्री बन्द भयो भन्नेलाई नेरेटिभ चाहिँ बनायो भने हामी गलत ठाउँमा पुग्छौँ। त्यो चाहिँ होइन भन्न चाहिँ म चाहन्छु, पहिलो थोरै क्लियर हुनुपर्ने कुरा।
हजुर
दोस्रो पोइन्टमा तपाईँले भनेको चाहिँ गुणस्तरहीन औषधि भयो, बिमाले पठाएको चाहिँ आदि आदि कुरा जुन गर्नुभयो,
हजुर
यो गुनासोको कुरा भयो, आधार हुनु पऱ्यो, तथ्यगत कुरा भएन।
हजुर
सरकारले बिमा चाहिँ कार्यक्रम ल्याएको छ र बिमाले चाहिँ नि सर्टेन औषधिहरू प्याकेजमा राखिदिएको छ, त्यो सेवाहरू चाहिँ औषधिहरू ती चाहिँ उपयोग प्राप्त गर्ने नागरिक हो चाहिँ नि नागरिकले गुनासो गर्छन् भन्ने जुन कुरा आएको छ, त्यो मलाई के लाग्छ भने अलिकति तथ्यगत भएर हामीले यसलाई एनालाइसिस गरौँ।
हजुर।
साँच्चीकै त्यो गुणस्तरहीन भएकै कारणले भनिएको हो या कुनै किसिमको चाहिँ आग्रही चाहिँ कुराको परिणाम हो, यो कुरालाई हामीले चाहिँ एनालाइसिस गर्नु जरुरी देख्छु म।
यसमा अध्ययन गर्नु पर्यो कमसेकम डिटेल यसमा, किनभने यो निकै नै हल्ला भइसकेको हो।
किन देख्छु भने यसको औषधिको सप्लाई गर्ने हाम्रो इन्डस्ट्रीहरू पनि छन्, नेपाली उत्पादकका औषधि पनि त्यहाँ छन् र इम्पोर्ट भएर आएका औषधि पनि त्यहाँ छन्। तिनै औषधि चाहिँ नि बजारमा उहाँहरूले चाहिँ दुई थरी गरेर पठाउनुहुन्छ भने उहाँहरूले बुझ्नु पऱ्यो, त्यो चाहिँ नि गैर कानुनी हो, कानुन त सम्मत होइन, कसैले स्वीकार्नु पऱ्यो त्यो कुरालाई।
हजुर
यदि त्यो प्रमाणित भयो भने विभागले कानुनअनुसार कारवाही पनि गर्छ, त्यस्तो चाहिँ होइन। यदि कुनै किसिमले बजारमा एउटा चिज पठाउने, अस्पतालमा अर्को क्वालिटीको पठाउने गरिएको छ भने त्यो चाहिँ नि जघन्य अपराध हो। त्यो हामीले चाहिँ पत्ता लगाएको छैनौँ, तर हामीले इभिडेन्स पायौँ भने हामी कारवाही गर्छौँ। त्यसकारण त्यसमा अध्ययन जरुरी छ। यत्तिकै चाहिँ नि एनेक्डोटल कुरा गर्नु हुँदैन। अहिले यसमा बरु मलाई के शङ्का लाग्छ भने सरकारको बिमा कार्यक्रमलाई कमजोर बनाउन भरमग्दुर चाहिँ प्रयास गर्ने चाहिँ व्यक्तिहरू पनि छन् यहाँ।
हजुर
त्यसमा चाहिँ नि इन्डस्ट्रीहरूको उहाँहरूको इन्भल्भमेन्ट होइन कि जो ट्रेडिङ गर्ने ग्रुप छ उहाँहरूको पनि त्यहाँ स्वार्थ जोडिएको छ। सप्लाई गर्दाखेरि सोझै कम्पनीले दिने अथवा ठुलो सप्लाई हुने, सानो सानो चाहिँ व्यवसायले उत्पादन चाहिँ व्यवसाय गर्न नपाउने एउटा सङ्कुचनको अवस्था बजारमा सिर्जना भएको छ। ठुलो चाहिँ भल्युममा हस्पिटलमै सप्लाई भइसकेपछि त्यो पेरिफेरीमा हुने चाहिँ नि अन्य फार्मेसीमा औषधि बिक्दैन नि, मतलब त्यो खालको चाहिँ नि डाइनामिक्सले पनि हो कि र त्यसले चाहिँ एउटा किसिमको चाहिँ ओपिनियन क्रिएट गरे हो कि यसलाई।
हजुर।
त्यसमा म चाहिँ चाहन्छु कि एउटा राम्रो चाहिँ अध्ययनै जरुरी छ र प्रमाणित गर्नलाई त्यति सजिलो चाहिँ छैन यो विषय।
अध्ययन होस्। हजुर, योसँगै लिङ्क गर्न चाहन्छु मास्के सरलाई। तपाईँहरू जस्तो केही ब्रान्डहरू चलेका छन्, केही विश्वासहरू आर्जन गरेका छन्, तपाईँको मात्रै होइन, तपाईँ बाहेक अरू पनि त्यस्ता कम्पनीहरू मैले थुप्रै देख्छु जो स्वास्थ्य बिमामा आइपुग्न सक्दैनन्, आउँदैनन् वा तपाईँहरूले त्यहाँ टेन्डर हाल्नुहुन्न। त्यसको कारण के हो? त्यो मूल्यमा तपाईँहरू औषधि दिन सक्नुहुन्न वा तपाईँहरूको टेन्डरमा पर्दैन?
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। ढकाल सरले पनि अघि इन्सुरेन्सको कुरा निकाल्नुभयो। हाम्रो अहिले जुन औषधि उद्योगमा जुन सङ्कट छ नि, त्यसको एउटा प्रमुख कारण इन्सुरेन्स पनि हो। इन्सुरेन्स कन्सेप्ट आफैमा नराम्रो होइन, हाम्रो जस्तो देशमा इन्सुरेन्स हुनुपर्छ, ओके, तर जस्तो किसिमले इन्सुरेन्स यहाँ प्र्याक्टिस भइरहेको छ नि, म के भन्छु भने सरकारले कति 10-12 अरब रुपियाँ जुन वर्ष खर्च भइरहेछ त्यसमा मलाई के लाग्छ भने 10 अरब रुपियाँ त त्यो ड्रेनेजमा हालेको जस्तो छ क्या। किनभने त्यसमा तपाईँलाई म के भन्छु, एउटा उदाहरणसहित सरले भन्नुभयो, सरकारले जुन बिमामा जुन रेट तोकेको छ नि, त्यसमा एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। प्यान्टोप्राजोल भन्ने एउटा ट्याब्लेटको चाहिँ सरकारले बिमामा तोकेको रेट छ 8 रुपियाँ, यो सरकारकै रेट हो होइन।
हजुर
तर त्यो बिमामा चाहिँ हामीले कम्पिट गर्न गयौँ भनेदेखि के भन्छ भने त्यहाँ जो बिचको मान्छेहरू छन् उनीहरूले के भन्छ भनेदेखि सरकारले त 1 वर्ष 2 वर्षसम्म पैसा दिनु, हामी त 1 रुपियाँ 1 रुपियाँमा दिन्छ भने के अरे लिन्छु, होइन भने लिन्न, 2 रुपियाँमा दियो भने लिन्छु, हामी दिन सक्दैनौँ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको त्यो अनि त्यससँग त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि भारत, मैले अघि जुन भारतको कुरा गरेँ नि, भारतबाट त तपाईँको जस्तो पाए त्यस्तो जहाँ जे पनि आउन सक्छ के। त्यहाँ हामीले भन्नु खोजेको छ भने इन्सुरेन्स हो।
जस्तो नियमन हुन्छ भन्नुभएको छ भने कसरी आउन सक्छ त्यो पनि कुरा गरौँ न।
मैले एउटा कुरा होइन, मैले एउटा कुरा भन्नु खोजेँ, इन्सुरेन्स भएपछि हाम्रो बुझाइ के हो भने इन्सुरेन्स भनेको राम्रो चिज हो, तर त्यसलाई इन्सुरेन्स भएपछि त त्यसले चाहिँ के छ भने जनतालाई पनि फाइदा हुन्छ र त्यसले कहीँ न कहीँ इन्डस्ट्रीलाई पनि सपोर्ट हुन्छ, सबैलाई सपोर्ट हुन्छ भन्ने छ नि। तर म के देख्छु भनेदेखि इन्सुरेन्सले त इन्डस्ट्रीको त कुरा छोड्नु, सरकारलाई पनि केही पनि फाइदा छैन र इन्सुरेन्सले वास्तवमा जो निडी मान्छे छ नि उनीहरूलाई पनि केही पनि फाइदा छैन, सर्टेन बिचौलियाहरूले मात्रै फाइदा उठाएको छ। तपाईँलाई मैले इक्जाम्पल दिएँ, इक्जाम्पल जस्तै म तपाईँलाई भन्छु, सुन्नुहोस् म भन्छु, हेर्नुहोस्, मैले तपाईँलाई भने 8 रुपियाँ पेन्टाप्राजोल सरकारको रेट छ, सरकारले 8 रुपियाँ तिर्छ, तर उसले चाहिँ 1 रुपियाँमा या 1 रुपियाँ 50 पैसामा किन्छ होइन।
जस्तो औषधिमा बिचौलियाले कसरी फाइदा उठाए, ठ्याक्कै त्यहाँ आउँ न। हजुर
त्यो बिचको 8 रुपियाँको मार्जिन कहाँ गयो? त्यो त न इन्डस्ट्रीले पाउँछ न सरकारले पाउँछ।
त्यो
यहाँ भनेको मतलब कहीँ न कहीँ मिलोमितो छ नि यहाँ होइन। अनि त्यो 1 रुपियाँको तपाईँले मलाई सोध्नुहुन्छ भनेदेखि मैले त कुनै हालतमा पनि दिन सक्दिनँ, तर मैले के भनेको भने सरकारको त आखिर 8 रुपियाँ खर्च भइरहेछ नि होइन।
हजुर
त्यो 8 रुपियाँमा इन्डस्ट्रीलाई पनि इन्कम्पास हुने गरिकन सबैलाई फाइदा हुने गरिकन हामीले चाहिँ के अरे बिमालाई चलाउन सकेको भएदेखि यो सस्टेनेबल हुन्थ्यो क्या।
औषधिको मूल्यको कुरा उठाउनु भयो हजुरले होइन, हजुरलाई अब प्रति प्रश्न, औषधिको मूल्य निर्धारण सरले गरिदिएको ठिक हो कि यो फ्री?
हजुर हजुर
तपाईँहरू कतिपयको मुखबाट के सुन्छौँ हामी भने यो फ्री मार्केट हो होइन, उदार अर्थतन्त्रमा चाहिँ औषधिको मूल्य किन सरकारले त्यसरी कस्ने, कम्पिटिसन गर्न दियो हामीलाई भने पनि सुन्छु।
हो हो हो।
तपाईँको नजरमा चाहिँ के ठिक हो? ढकाल सरहरूले तोकेको ठिक हो वा तपाईँले अरूहरूले भने जस्तै उदार अर्थतन्त्र हो, आफै तोकियोस्?
होइन, मैले तपाईँको कुरा बुझेँ। म त तपाईँलाई के भन्छु भने नेपालमा औषधिको मूल्यको जुन नियन्त्रण भन्ने कुरा छ नि, त्यो चाहिँ म अलिकति छुच्चो भाषामा भन्ने हो भने त्यो कहीँ नगएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यो जात्रा गर्न खोजिएको छ।
हजुर हजुर
यसमा चाहिँ प्योरली म राजनीतिक देख्छु के। किनभनेदेखि तपाईँलाई म एउटा कुरा भन्छु, मैले यो भारतसँग किन जोडिएको छु भनेदेखि हामीले 50% हामी यहाँ प्रोडक्सन गर्छौँ, तर 50% त भारतबाट आउँछ नि। हाम्रो यहाँको जति पनि औषधिसँग रिलेटेड कुराहरू छ हामीले त सिधा इन्डियासँग कम्पिट गर्नुपर्छ होइन। र इन्डियामा संसारको सबैभन्दा सस्तो जेनेरिक चाहिँ इन्डियामै बन्छ र इन्डियाले आफै कन्ट्रोल गर्छ के। हामीले इन्डियासँग कम्पिट गर्नु पर्दाखेरि प्राइस त त्यत्तिकै कन्ट्रोल हुन्छ के। औषधि व्यवस्था विभागले गर्नुपर्ने के हो भनेदेखि विथ प्रायोरिटी कन्ट्रोल गर्नुपर्ने भनेको क्वालिटीमा हो के। तर क्वालिटीमा उहाँले त भन्ने कुरो भइहाल्यो, उहाँले त डिफेन्ड गर्नुहुन्छ, तर विगत 2-3 वर्षमा हामीले पनि बुझेको, किनभने यो हाम्रो लागि पनि राम्रो कुरा होइन। तपाईँले जुन भन्नुभयो अघि प्रश्न उठाउनुभयो, नेपालको औषधि उद्योगको औषधिले काम गरेन भन्ने कुरा चाहिँ यो विगत 2-3 वर्ष यता चाहिँ हामीले पनि धेरै सुन्ने गरेको छ, जुन कि हाम्रो लागि पनि राम्रो कुरो होइन। किनभने त्यो चाहे त्यो म्याग्नस होस्, चाहे त्यो क्वेस्ट होस्, चाहे त्यो नेपाली कम्पनी भनिदिन्छ क्या होइन, हामीले जतिसुकै उ गरौँ होइन, तर त्यो चिजमा त कहीँ न कहीँ डेभिएसन चाहिँ आएको छ, त्यो चाहिँ मान्नै पर्छ।
हजुर
र हामीले किन पनि भन्छौँ भनेदेखि कुनै पनि कम्पनीले 1 रुपियाँ 2 रुपियाँमा औषधि दिन्छ भने उसले कहीँ न कहीँ कम्प्रोमाइज गर्छ, उसले चाहिँ सोर्सिङमा कम्प्रोमाइज गर्छ, उसले सकेसम्म चाहिँ सस्तो माल ल्याउन खोज्छ, सस्तो प्याकेजिङ गर्नु खोज्छ, या उसको लागत कम पर्छ। अब अर्को तपाईँले एउटा जुन कुरा भन्नुभयो नि प्राइसिङको कुरा चाहिँ हामी कहाँ औषधि सबभन्दा ठुलो विवाद, सबैभन्दा ठुलो चाहिँ के अरे के भन्छ यो जुन छ नि द्वन्द्व एक किसिमको होइन, एक किसिमको क्राइसिस, एक किसिमको कसैले पनि बुझ्न नसक्ने यो औषधिमा चाहिँ यत्रो यत्रो यो किन छ, यो चाहिँ चलखेल छ, यो के छ के छ भन्ने कुरा छ कि। तपाईँ मलाई एकछिन समय दिनुहुन्छ भने म एउटा कुरा चाहिँ अलिकति, किनभने धेरैले बुझेको छैन क्या। र ढकाल सरको काम चाहिँ के हो भने रेगुलेट गर्ने हो क्या। इन्डस्ट्रियलिस्टको या उद्योगीहरूको काम भनेको लगानी गर्ने हो, त्यहाँबाट सर्भिस सेल गर्ने हो र त्यसबाट मुनाफा लिने हो, होइन। मुनाफा नभइकन कुनै पनि इन्डस्ट्री चल्दैन है। अब समस्या चाहिँ कहाँनिर हो भनेदेखि जस्तै तपाईँले चाहिँ अब हाम्रो चाहिँ के अरे अघि जुन भन्दै थिएँ मैले, प्राइसको कुरामा चाहिँ के छ भने हाम्रो के अरे हामीले म व्यक्तिगत रूपले के भन्छ भने सरकारले प्राइस चाहिँ एकदम जथाभावी छोड्नुपर्छ भन्ने पनि जरुरी छैन, तर प्राइस गर्दाखेरि त्यो चाहिँ रिजनेबल हुनु पर्यो, त्यो चाहिँ उद्योगीहरूलाई पनि सर्भाइभ गर्ने खालको हुनु पर्यो, होइन। अब म तपाईँलाई एकछिन एउटा उदाहरण दिन्छु के यहाँ प्राइसमा किन यति धेरै उ छ भन्ने, गलफत्ती छ भन्ने कुरा के। जस्तै अब औषधिभित्र चाहिँ धेरै कम्प्लिकेटेड कुराहरू छ, यसलाई चाहिँ म सिम्पलिफाई गर्नलाई एउटा उदाहरण दिन्छु है। सडक छेउमा गएर एउटा स्टलमा हामी चिया किनेर खान्छौँ, होइन। त्यो चियाको दाम कति पर्छ भनौँ, 25 रुपियाँ पर्छ, सालाखाला 25 रुपियाँ पर्छ, एकदम राम्रो चिया। अब त्यही चिया तपाईँ गएर 5 स्टार होटलमा खानुभयो भने कति पर्छ? 250 रुपियाँ भन्छ, होइन। अब म तपाईँलाई के भन्छु भनेदेखि त्यो जुन स्टलमा बनाएको जुन चिया छ नि, त्यसमा चाहिँ तपाईँको इन्ग्रिडियन्ट त तपाईँको त्यही चियापत्ती लाग्ने हो, त्यही दुध लाग्ने हो, त्यही अलिकति बढी राख्यो भनेदेखि सुकमेल राख्ला, अदुवा राख्ला, होइन, चिया मसला राख्ला, होइन। मेन इन्ग्रिडियन्ट त्यही हो नि, होइन। तर त्यो तपाईँको चाहिँ जो एउटा स्टलमा बेच्ने, एउटा ठेलामा बेच्ने चियाले चाहिँ 25 रुपियाँ दाम राख्छ, एउटा 5 स्टार होटलमा चाहिँ 250 राख्छ। किन राख्छ? र 250को चिया खाँदाखेरि पनि अहिले 250 किन राखिस् भनेर भन्दैन। 5 स्टार होटेलले 250 रुपियाँ किन चार्ज गर्छ भनेदेखि उसको इन्फ्रास्ट्रक्चर छ, त्यहाँ ह्युमन रिसोर्स इन्भल्भ छ, त्यही खालको ह्युमन रिसोर्स इन्भल्भ छ र त्यही खालको चाहिँ सबै कुरा मेन्टेन गर्नु पर्यो एउटा कुरा।
हजुर हजुर
अब हामी स्टलको चियाबाट 5 स्टार होटलमा पुग्यौँ। अब म फर्मा इन्डस्ट्रीमा छिर्छु। हेर्नुहोस्, फर्मा इन्डस्ट्री भनेको कस्तो छ भनेदेखि तपाईँले 5 स्टार होटलको इन्फ्रास्ट्रक्चर बनाएर पनि मात्रै पुग्दैन। अब उहाँ रेगुलेटर हुनुहुन्छ, उहाँले बढी थाहा छ। फर्मा इन्डस्ट्री भनेको अत्यन्तै संवेदनशील ठाउँ हो, इन्डस्ट्री हो। यहाँ इन्डस्ट्री बनाउँदाखेरि धेरै किसिमको चाहिँ अन्तर्राष्ट्रिय गाइडलाइनहरूलाई फलो गरेर बनाउनुपर्छ। क्रस कन्टामिनेसन भन्छ, यो भन्छ, त्यो भन्छ, धेरै चाहिँ खर्चिलो छ र त्यो गर्नु पनि पर्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। त्यो चिया बनाउने क्रममा पनि हामीले त्यो दुध पानी स्वासर राखेर बनाउन सक्दैनौँ। त्यो बनाउनुभन्दा पहिला हामीले चाहिँ त्यो दुधलाई लगेर ल्याबमा टेस्ट गर्नुपर्छ। ल्याबले त्यो यसको गुणस्तर ठिक छ, यसमा कुनै किसिमको एकछिन है म सकिहालेँ।
हजुर
त्यसपछि हामी चिनीलाई पनि हामीले ल्याबमा टेस्ट गर्छौँ, चियापत्तीलाई पनि ल्याबमा टेस्ट, सबै टेस्ट गरेर आइसकेपछि जब अनि बल्ल हामी चिया बनाउन थाल्छौँ। ओके, र चिया बनाउने क्रममा पनि हामीले त्यसमा विभिन्न किसिमको टेस्ट गरिरहेको छौँ, यो ठिक टेम्परेचर छ कि छैन, यो सब यो के अरे राइट ऊ भइरहेको छ कि छैन भन्ने कुरा टेस्ट गरिराख्नुपर्छ। ओके, र बनिसकेपछि पनि फेरि हामीले टेस्ट गर्नुपर्छ, होइन। अब त्यसमा पनि विभिन्न किसिमको चाहिँ इक्विपमेन्टहरू, जस्तै म तपाईँलाई भन्छु एउटा एचपिएलसी भन्ने मेसिन छ कि उहाँहरूलाई बढी थाहा हुन्छ, म टेक्निकल मान्छे होइन। अब त्यो एचपिएलसीमा चिया राख्नु पऱ्यो। त्यो एउटा एचपिएलसी मेसिनको कस्ट तपाईँको चाहिँ कमसेकम 40 लाख रुपियाँ पर्छ। एउटा इन्डस्ट्रीले 10, 15, 20वटा चाहिँ एचपिएलसी राख्नुपर्छ, किनभने हरेक मेसिनमा के अरे टेस्ट गर्दाखेरि त्यो एचपिएलसीमा राख्नै पर्छ।
हजुर
अनि त्यो एचपिएलसीले के छ भने त्यसको केमिकल कम्पोजिसन, त्यसको सबै कुराहरू चाहिँ टेस्ट गर्छ र त्यो रेकर्ड गर्छ र त्यसले चाहिँ अनि यो ठिक छ भनेदेखि अनि बल्ल बजारमा जान्छ, होइन।
हजुर
अब भन्नुहोस्, र मेटेरियल त त्यो ठेलामा बस्ने चियाको पनि तपाईँको हिसाब गर्ने भने उसले 25 रुपियाँमा बेच्छ भने उसको लागत त्यसमा चाहिँ र मेटेरियलको कस्ट जोड्ने भने 12.5 रुपियाँ पर्छ र उसले नाफा चाहिँ 12.5 रुपियाँ उसले पनि पाउँछ।
हजुर हजुर यो समग्रमा कुरा चाहिँ बुझियो।
तर मेरो प्रश्न के हो भने यदि 5 स्टारहरूले 250मा बेच्न चाहिँ हुन्छ कि, तर 5 स्टारहरूले 250मा बेचेर पनि उसलाई पोसाउँदैन।
अब मेरो
तर फर्मा इन्डस्ट्री भनेको 5 स्टार होटलभन्दा पनि सोफिस्टिकेटेड इन्डस्ट्री हो। यसमा ह्युमन रिसोर्सेसदेखि लिएर इन्भेस्ट, त्यसको कस्ट कसले हिसाब गरिदिने? यहाँ चाहिँ कस्तो छ भने एकदम सजिलो छ, यति पैसाको चिया लाग्छ, यति पैसाको चिनी लाग्छ, यति पैसाको दुध लाग्छ, त्यसैले तिमीहरूले यो 12 रुपियाँ 12.5 रुपियाँ तिमीहरूको कस्ट छ, तिमीहरूले कसरी 500 रुपियाँ लगायो भनेर भन्छ।
उहाँले उठाएकै कुरा जस्तो दुईवटा, एउटा कस्ट तपाईँहरूले उहाँको त्यो लेभलको जुन भावना छ त्यहाँभित्रको क्वालिटी कन्ट्रोलका कुरादेखि लिएर उहाँले त्यो भण्डारणदेखि भेन्डरसम्मका कुरा गरिहाल्नुभयो, त्यो तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि अलिअलि बुझेँ। अब उहाँले त्यो गर्दाखेरि चाहिँ तपाईँले त्यो क्यालकुलेसन गरिदिनुहुन्छ कि हुन्न? जस्तो उहाँले र मेटेरियल र त्योसँग जोडिएको कुरा मात्रै तपाईँ 12.5 रुपियाँ 12 रुपियाँ भनिदिनुहुन्छ, अरू बाँकी त्यत्रो मेसिन लाग्छ होइन, त्यो के अरे क्वालिटी कन्ट्रोलका लागि त्यति धेरै काम हुन्छ, त्यसको चाहिँ तपाईँले बुझिदिनुहुन्न भन्ने टोनबाट कुरा गर्नुभयो। साँच्चै यस्तै हो?
यस्तो होइन, छोटोमा उहाँले सबै जति कुरा भन्नुभयो नि, छोटोमा भन्दाखेरि के हो भने कन्भर्सन कस्ट र तपाईँको चाहिँ नि लागत, तपाईँले चाहिँ नि आफ्नो र मेटेरियल लगायत ल्याएर चाहिँ नि मिसाउने, त्यसपछि कन्भर्सनको लागि लाग्ने कस्ट कति हो त्यसलाई विचार गर्ने र मैले चाहिँ एउटा रिजनेबल तपाईँको डेलिभरी चाहिँ नि कमिसन राख्ने र केही बेनिफिट लिने जो मैले पाउनुपर्छ भन्नुभयो उहाँले, त्यो चाहिँ जायज हो। र एउटा उहाँले राम्रो चाहिँ शब्द के भन्नुभयो भने मैले चाहिँ नि लेजिटिमेट चाहिँ नि फाइदा पाउनु पनि पऱ्यो, मैले लगानी लगाएको छु र मैले चाहिँ त्यसबाट चाहिँ त्यति रिकुप त गर्न पाऊँ जति चाहिँ मैले लेजिटिमेटली पाऊँ, त्यो चाहिँ नि हामीलाई इन्स्योर हुनु पऱ्यो भन्ने कुरा चाहिँ जायज नै हो। र स्वास्थ्य मन्त्रालयको अहिले तपाईँले सायद जोड्न खोजेको चाहिँ त्यो प्राइससँग बढी जोड्या भएर औषधि विभागले किन प्राइसको कुरा गर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दो होला। आम चाहिँ नि जनमानसमा पनि यो विषय चाहिँ एकदम चासोको विषयको रूपमा रहेको छ। त्यसले गर्दा मैले स्पष्ट चाहिँ म के एक्ज्याक्टली म किन स्पष्ट पार्न चाहन्छु भन्दाखेरि धेरै कुरा मासेजीले भन्नुभयो भएर मैले त्यो दोहोऱ्याउनु परेन।
किनभने स्वास्थ्य मन्त्रालयले समायोजनकै लागि भनेर अस्ति तपाईँहरूसँग प्रतिवेदन मागेको छ। हजुर
विभिन्न खालका चाहिँ मुलुकहरूका आफ्ना अनुभवहरू छन् औषधिको मूल्य सन्दर्भमा। कतिपय मुलुकमा चाहिँ उत्पादक आफै स्वयं चाहिँ नि मूल्य निर्धारण गर्ने, एमआरपी पनि राख्न नपर्ने।
हजुर
कतिपय मुलुकमा चाहिँ एमआरपी राख्न पर्ने तर स्वयं चाहिँ उत्पादकले आफ्नो मूल्य चाहिँ आफै राख्न पाउने। कतिपय मुलुकमा सर्टेन चाहिँ गाइडलाइन्सहरू दिएको छ, त्यसअनुसार चाहिँ आफ्नो मूल्य राख्नुपर्ने। कतिपय प्रडक्टहरूको मूल्य तोक्ने, विभिन्न मोडालिटीमा संसारमा चाहिँ चलिआएको छ। र हामीले किन चाहिँ गर्नु पर्यो त भन्ने चाहिँ यदि तपाईँको प्रश्नसँग जोडिएको उहाँको पनि कन्सर्न हो भने चाहिँ हामीले किन गर्नुपर्ने भन्दाखेरि यो औषधि भनेको चिया जस्तो वस्तु होइन। तपाईँले चिया खान मन लाग्यो तपाईँको यहाँ खान सक्नुहुन्छ, तल चाहिँ नि स्टलमा गएर किन्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ त्यसको इन्फर्मेसन छ, म चाहिँ यसो फलाना चिया खान्छु भन्न सक्नुहुन्छ तपाईँले, इन्फर्मेसन तपाईँसँगै छ एज अ कन्ज्युमर।
हजुर
औषधिमा चाहिँ कन्ज्युमर भनेको बिरामी हो, बिरामीसँग चोइस छैन, उसलाई जे चाहिँ नि दिइन्छ त्यो उसले लिनुपर्ने हुन्छ। एउटा ठुलो चाहिँ नि डिस्प्रपोर्सनेट इन इन्फर्मेसन भन्छ कि तपाईँले यो कन्ज्युमर चाहिँ नि को सन्दर्भबाट हेर्नुभयो भने अरू सबै वस्तुहरू चाहिँ नि विलासिता वस्तुहरू खाए पनि फरक पर्दैन, लिए नलिए पनि फरक पर्दैन। औषधि चाहिँ नि अति आवश्यकीय वस्तु हो, जीवन चाहिँ मरणसँग जोडिएको विषय हो, संवेदनशील वस्तु हो।
हजुर।
त्यसैले यसको उत्पादन पनि उहाँले भने जस्तो एकदम संवेदनशील चाहिँ प्रबन्ध मिलाएर गर्नुपर्छ। सेल पनि त्यस्तै चाहिँ नि एकदम चाहिँ नि अनुशासित भएर चाहिँ यसको सेल व्यवस्थापनहरू, स्टोरेजहरू, वितरणहरू गर्नुपर्छ। र प्रेसक्राइबरले पनि मनपरी गरेर चाहिँ औषधि दिन मिल्दैन, त्यहाँ पनि मापदण्डहरू छन्, त्यहाँ पनि चाहिँ प्रोटोकलहरू छन् र सेवनकर्ताले पनि त मिलाएर सेवन गर्नुपर्छ। यति यति कम्प्लिकेटेड, यति संवेदनशील विषय हो। र त्यो नागरिक हो जसले औषधि किन्न जान्छ उसँग आफ्नो सूचनै छैन, म के खाउँ भन्छ। मलाई पनि सोध्नुभयो भने म पनि धेरै बुझ्दिनँ, बजार गयो डाक्टरले दिएको लिएपछि मैले लिनै पर्छ। तपाईँ बिरामी भएर जानुभयो भने पनि तपाईँले गर्ने त्यही हो भने प्रोपोर्सनेट चाहिँ इन्फर्मेसन नभएपछि चोइस गर्ने चाहिँ राइट नागरिकसँग छैन अथवा बिरामीसँग छैन। नभएपछि स्टेटले हेर्नु पर्यो। एउटा चाहिँ सैद्धान्तिक चाहिँ आधार चाहिँ यसको किन मूल्यमा हात हाल्नु पर्यो भन्ने कुरामा है।
यसैमा मेरो क्रस क्वेसन गरिहाल्छु, किनभने जस्तो अस्ति नै तपाईँ पनि डिडिएमा झन्डै झन्डै घेराउमा पर्नुभयो क्यार प्रतिवेदन बुझाउँदाखेरि मन्त्रालयमा पनि केही असहमति उद्योगका तर्फबाट छन्। त्यसको अर्थ तपाईँहरूले अहिले जति औषधिको मूल्य छ त्यसमा पनि घटाएर प्रतिवेदन बुझाउनु भएको हो कि किन तर्सिनु भएको उहाँहरू भन्ने कुरा पनि सँगसँगै बताइदिनु भयो भने अनि यो मूल्यको कुरा सकिन्छ भनेर।
म यो पहिला यो कुरा सकौँ होइन। दोस्रो कुरा के हो भन्दाखेरि चिकित्सकले प्रेसक्राइब गर्ने चाहिँ हाम्रो सिस्टम छ, चिकित्सकलाई प्रमोट गर्ने सिस्टम पनि छ र उसलाई चाहिँ त्यो माध्यम मार्फत औषधिको चाहिँ बिक्री व्यवसाय सञ्चालन भएको छ। मुख्य चाहिँ अहिले हाम्रो चाहिँ मोडालिटी हेर्नुभयो भने यो मोडालिटीमा चाहिँ नि के हुने भयो भन्दाखेरि चाहिँ सप्लायर साइड उत्पादकदेखि चाहिँ नि चिकित्सकसम्म चाहिँ सप्लायर साइड भए एउटा फार्मेसीसम्म यिनीहरूमा चाहिँ सबैको चाहिँ नि आफ्नो अधिकार भयो, क्षमता पनि भयो, उनले कन्ट्रोल गर्न सके, त्यो वस्तुको चाहिँ प्राइसमा उनको हात हुन्छ, उनले बेनिफिट पनि पाउने भए, कतिपय अवस्थामा चाहिँ नि अनएक्सपेक्टेड बेनिफिट पनि पाउँछन् होला, तर नागरिकले चाहिँ पाएन।
हजुर
अब समस्या के भयो भने सरकारले स्टेटले यहाँ हेर्ने कि नहेर्ने, यो चाहिँ नि एकदमै महत्त्वपूर्ण प्रश्न भयो र यसले गर्दा सरकारले स्टेटले हेर्नुपर्छ भनेर संसारभरि चाहिँ नि धेरै मुलुकहरूमा प्राइसको विषयमा चाहिँ नि डिबेट हुँदाहुँदै पनि औषधिको चाहिँ नि मूल्य चाहिँ नि नियन्त्रण गर्नुपर्छ भन्ने नै छ। यो पहिलो कुराको चाहिँ तपाईँले जवाब दिएँ। तर त्यो भन्नुको अर्थ उहाँले भनेको कुरालाई काटेर होइन, तपाईँको उत्पादन चाहिँ तपाईँलाई लाग्ने लागत, तपाईँले पाउने लेजिटिमेट बेनिफिट, यो सबै चाहिँ नि तपाईँले पाउनुपर्छ।
हजुर
त्यत्तिकै ल्याएर तपाईँले चाहिँ नि घाटामा चाहिँ व्यापार गर्नुहोस्, घाटामा बनाउनुपर्छ भन्ने चाहिँ होइन है। फेरि यसलाई चाहिँ प्राइसको कुरालाई त्यसरी चाहिँ बुझ्नु पर्यो। अब दोस्रो तपाईँको प्रश्न चाहिँ अर्को कुरामा जाँदाखेरि अहिलेको प्रतिवेदनको कुरा गर्नुभयो। प्रतिवेदन चाहिँ अब औषधि विभागले चाहिँ मूल्य केही तोक्ने सन्दर्भमा चाहिँ नेपाल सरकारको चाहिँ नि आदेशमा गरिआएको हो र बाँकी चाहिँ एमआरपी चाहिँ नि मार्फत तोकिरहेको हो।
हजुर
एमआरपी चाहिँ नि बेला बेला संशोधन गर्नुपर्छ, त्यो संशोधन गर्दा विभागको अनुमति लिएर गर्नुपर्छ भन्ने सैद्धान्तिक चाहिँ नि र त्यही प्र्याक्टिस हामीले गरिआएका छौँ। तर व्यवसायीहरूको भनाइ के रह्यो भने एमआरपी चाहिँ नतोकिएको हो, हामीलाई छोडिदिनुहोस्, हामी आफै गर्छौँ, तोकेको तपाईँलाई मन लाग्यो तोक्नुहोस् नि त भन्ने चाहिँ उहाँहरूको भनाइ पनि रहिआएको। होइन, यसरी गर्ने हो तोक्ने या छोड्ने या चाहिँ कसरी मूल्य निर्धारण गर्ने भन्ने विधि के हो त? तपाईँको कानुन त चाहिँ स्पष्ट नभएपछि त कानुन क्लियर गर्नु पऱ्यो।
हजुर
नीतिगत कुरा के हो? हामी यहाँ पोलिसी क्लिनिकमा बसिरहेका छौँ। अब हामीले भनौँ जब चाहिँ कुनै विधि प्रक्रिया छैन, विधि प्रक्रिया बनाउनु पर्छ पर्दैन हो त बनाउनुको लागि यो पोलिसी चाहिँ नि नीति बनाउनु पऱ्यो।
हजुर
औषधिको चाहिँ नि मूल्य नीति सन्दर्भमा धेरै चाहिँ नि स्पष्टता भएन, व्यवसायीलाई पनि प्रेडिक्टेबली भएन, सरकारले कुन दिन के भनिदिन्छ के ठेगान भएन। उहाँले भन्नुभयो नि एउटा वातावरण क्रिएट गरिदिनु पऱ्यो। म चाहिँ मन लाए बनाउँछु नभए बनाउँदिनँ भन्नुहुन्छ नि त उहाँले। यदि वातावरण मिलेन भने बनाउनुहुन्न, वातावरण दिनु पऱ्यो नि त सरकारले भन्ने कुरा पनि उठिरहेको बेलामा हामीले चाहिँ उपयुक्त नीति के हुनसक्छ भनेर चाहिँ नि सरकारलाई सुझाव दिनुपर्छ भनेर बनाइएको।
भनेर त्यो प्रतिवेदन सुझाव दियो।
अब त्यहाँ चाहिँ तपाईँ
तपाईँहरू किन डराउनु भएको? सुझाव त उहाँले दिनुभयो, ठिक छ, त्यो नीति होइन, होइन कार्यान्वयन नै जान्छ कि जाँदैन भन्ने थाहा छैन, त्यसका आधारमा थप छलफल पनि होला।
ओके, हो हो
तर पहिल्यै आन्दोलन घोषणा भएको थियो, पहिले नै घेराउ भएको थियो, तपाईँहरू चाहिँ पहिले चाहिँ किन डराउनु भयो?
होइन, एउटा कुरा त के छ भने नि यसमा चाहिँ अब आन्दोलन र घेराउ भन्ने कुरोमा त्यसमा त मलाई अब म एफोनको त्यो कार्य समितिमा पनि छैन, मलाई त्यति धेरै जानकारी छैन। तर जुन आन्दोलन या विरोध भनौँ न, म पनि गएको थिएँ औषधि व्यवस्था विभागमा, एउटा सर्कुलर इस्यु गरेपछि ल जाउँ भनेर हामीले कालो पट्टी बाँधेर विरोध जनाएका थियौँ।
हजुर
त्यो किन त्यस्तो स्थिति आयो त होइन?
हजुर
यसको सबैभन्दा दुईवटा पार्ट छ कि एउटा मुख्य पार्ट चाहिँ के छ भनेदेखि तपाईँको यो सरकारको विश्वसनीयता भन्छ नि, क्रेडिबिलिटी होइन। आजभन्दा 17 वर्ष अगाडि सरकारले 17 वर्ष अगाडि मूल्य नियन्त्रण गरेको थियो होइन, कतिवटा के अरे 64मा 2060 के 64मा र 73मा होइन, करिब करिब 100वटा प्रडक्टहरूको के अरे मूल्य नियन्त्रण गर्नुभएको थियो होइन।
64मा
अब तपाईँ मलाई भन्नु, 17 वर्ष अगाडि नियन्त्रण गरेको हो मूल्य अहिलेसम्म उहाँहरूले रिभ्यू गर्नुभएको छैन। त्यो भनेको मतलब के छ?
भनेको 17 वर्ष अगाडि तोकिएको मूल्य नै अहिले पनि औषधि बेच्नुपर्छ।
तोकिएको मूल्य अहिलेसम्म एकचोटि पनि हो। तपाईँलाई 15 वर्ष अगाडि म तपाईँलाई भन्दैछु, सुनको मूल्य 42,545 रुपियाँ थियो, आज सुनको मूल्य कति छ?
हजुर
15 वर्ष अगाडि पेट्रोलको दाम 80 रुपियाँभन्दा कम थियो, डिजेलको दाम 70 रुपियाँभन्दा कम थियो, आज कति कहाँ छ? अनि औषधिले चाहिँ 17 वर्षसम्म एउटै मूल्यमा चाहिँ बेचिराख्नु पर्ने, अनि यो एकचोटि चाहिँ कन्ट्रोल गरिसकेपछि त्यसलाई रिभ्यू गर्ने नै कुनै मेकानिजम नै छैन। भनेपछि यो ठाउँमा के अरे सरकारले इन्डस्ट्रीलाई चाहिँ के अरे अत्याचार गरेको होइन र यो? म यस्तो चाहिँ उदाहरण संसारमा कहीँ पनि हुँदैन। म तपाईँलाई के भन्छु भने त्यो नर्थ कोरियाको त्यो जुन छ नि के अरे किम योङ जोङ भन्ने त्यो देशमा पनि यस्तो खालको चाहिँ व्यवहार हुँदैन क्या। त्यसैले त्यो चाहिँ चिजले चाहिँ औषधि उद्योगीहरू चाहिँ डराएका हुन्। औषधि उद्योगीहरू या व्यवसायीहरू जहिले डरछेरवाई हुन्छन् के। र तपाईँले एउटा कुरा याद गर्नुहोला, जहिले पनि जुनसुकै उसमा पनि उद्योगीहरू व्यवसायीहरू हतपति हडताल सरतालमा जाँदैन, उनीहरू सकेसम्म सहेरै बसेका हुन्छन् के। र विगत 10 वर्षदेखि हामीले यो सबै चिजहरू चाहिँ झेल्दै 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 आएका हौँ होइन। र अहिलेको जुन यो जुन समितिको कुरा आयो त्यसमा चाहिँ हामीलाई मलाई जहाँसम्म इन्फर्मेसन थियो त्यसमा चाहिँ के थियो भने औषधिको समायोजनको नाममा चाहिँ फेरि नियन्त्रण गर्न थाल्यो। हिजो 17 वर्ष अगाडि भएको नियन्त्रण चाहिँ अहिलेसम्म फुकुवा गरेको छैन, त्यसलाई चाहिँ कुनै राहत दिएको छैन। भनेपछि यो त सिधा सिधा इन्डस्ट्रीलाई चाहिँ तिमीहरूले इन्डस्ट्री बन्द गर भन्ने जस्तो हाम्रो बुझाइ चाहिँ त्यो भयो।
हजुर।
एउटा कुरा चाहिँ के हो भने मैले चाहिँ एउटा कुरा के भन्छु भने म्यानेजमेन्ट भनेको नि हाम्रो देशमा यति धेरै चाहिँ कुनै इन्डस्ट्री सर्भाइभ गर्न नसक्ने कुनै पनि चिज हाम्रो देशमा भनौँ, म तपाईँलाई भन्छु, जस्तै गोर्खाली रबर उद्योग, भृकुटी कागज, हरिसिद्धि, वीरगञ्ज, यो सबै कुराहरू किन बन्द भयो? यो सरकारको इफिसियन्सी कति छ भन्ने कुरो त हामीले देख्यौँ नि, होइन? तपाईँको चाहिँ हाम्रो सरकारकै चाहिँ के अरे स्वामित्वमा भएको नेपाल औषधि पहिला रोयल ड्रग भनेर थियो, अहिले नाम बदलेर नेपाल औषधि भनेर भन्यो। त्यो औषधि उद्योगको यदि धेरै फाइदा रहेछ भनेदेखि त्यो औषधि उद्योग कसरी चलेको छ, कति फाइदा गरेको छ त्यो पनि त हेर्नु पर्यो।
हजुर।
50 वर्ष भयो नेपाल औषधि उद्योग, हामीलाई 50 वर्ष यदि सरकारी तलब दिएर के अरे औषधि फ्याक्ट्री चलाउनु पाएको भएदेखि हामीले के गरिदिन्थ्यौँ कि यो देशमा, होइन? अब रियालिटी के छ भनेदेखि नि भन्दाखेरि थ्योरिटिकली एउटा कुरा भनिन्छ, तर सरकारको कार्य सम्पादनको जुन ऊ छ नि इफिकेसी, त्यो चाहिँ कहिले पनि त्यसको क्रेडिबिलिटी नै छैन क्या। किनभनेदेखि त्यो मात्रै होइन, तपाईँले चाहिँ जुन मूल्य निर्धारण भएको त्यो रिभ्यू भएन।
हजुर। तपाईँको औषधिको मूल्य 17 वर्षदेखि समायोजन भएन भनौँ न, उहाँले नियन्त्रण गर्नु 17 वर्ष अगाडि यहाँ बढाउन पाउँदैन यस्तो भनेर त्यो 17 वर्ष आउँदाखेरि पनि त्यही पैसामा 5 रुपियाँ तोक्नु भएको थियो भने अहिलेसम्म 5 रुपियाँमै उहाँले बेच्नु पर्यो। भनेपछि औषधिको के कारणले गर्दाखेरि औषधिको मूल्य बढ्दैन वा बढ्नु हुँदैन भन्ने सरकारलाई लाग्छ?
होइन, I think तपाईँले भनेको सिधा एन्सर चाहिँ नि के हो भने उहाँले भनेकै चाहिँ समस्या छ नि, त्यो समस्यालाई नै समाधान गर्न भनेर चाहिँ पोलिसी बनाउने भने हो।
हजुर।
पहिलो कुरा त तपाईँले समायोजन गर्न, समायोजन भएन भनेर उहाँहरूले कुरा उठाउनु भयो।
भनेको त्यो अब समायोजन हुन्छ भनेको नियन्त्रण भन्नु, उहाँले नियन्त्रण भनिराख्नु भएको छ र त्यो 17 वर्ष अगाडि हामीले रिभ्यू गरेको थिएन, अब चाहिँ रिभ्यू हुन्छ भन्नुभयो।
एकछिन म कुरा गर्न दिनु न, उहाँले कुरा उठाउनु भयो 17 अब 17-18 वर्ष हुन लाग्यो अब होइन।
हजुर।
त्यो चाहिँ नि 21वटा प्रोडक्टको हामीले 72 सालमा तोकेको चाहिँ 96 प्रोडक्ट भने 121वटा प्रोडक्ट छ। 121वटा प्रोडक्टको समायोजन गरिदिएन भनेर उहाँहरूले दसौँ पटक हामीलाई भन्नुभयो। हामीले धेरै प्रयास गऱ्यौँ, तपाईँले अहिले जोडिराख्नु भयो विषय त्योसँग जोडिन्छ।
हजुर।
जति गर्दाखेरि पनि चाहिँ स्पष्ट नभएपछि अब नीति तयार नगरी भएन। हामीले नियमावली बनायौँ, कार्यविधि बनायौँ, कार्यविधि लान मिलेन, नियमावली चाहिँ अगाडि जान सकेन, किन भन्दा कानुनमा व्यवस्था भएन भने सरकारले नीति त बनाउन सक्छ नि त भनेर अनि हामी अहिले चाहिँ नीति बनाऊ भनेर चाहिँ नि सरकारले चाहिँ एकदम पोजिटिभली यो समस्या चाहिँ उहाँले चाहिँ भन्नुभएको छ नि त्यसलाई सल्भ गर्ने भनेर बनेको हो।
हजुर।
यो सल्भ गर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि आइसोलेसनमा समायोजनको मात्रै बुँदा चाहिँ नि ओके भयो भन्ने त दुई लाइनमा सकिने भयो नि त।
हजुर।
समग्र चाहिँ नि एनालाइसिस चाहिँ गर्नु पऱ्यो नि यसलाई। यो चाहिँ भोलिका दिनमा पनि यो 8-10 वर्ष 20 वर्ष यो चाहिँ पोलिसी यसरी जानुपर्छ भन्ने चाहिँ हामीले बनाइदिनु पऱ्यो। सरकार त जिम्मेवार भएरै काम गर्नु पऱ्यो नि त।
हजुर।
त्यही भएर हामीले उहाँहरूलाई समेत सदस्य राखेर फेरि यहाँ मिडियाबाट चाहिँ यो चाहिँ नि कन्फ्युजन नहोस्, त्यो समितिमा नेपालको औषधि उत्पादक सङ्घको सदस्य अध्यक्ष सदस्य हुनुहुन्छ र उहाँले एकजना व्यक्ति ल्याउन पाऊँ हजुर चाहिँ सधैँ भन्नु, उहाँलाई पनि ल आउनुहोस् भनेर सल्लाह गरेका छौँ।
हजुर।
र कुनै पनि बैठकमा 3 जना 4 जना बाहेक एपनको साथीहरू चाहिँ घटी बसेका छैन, सबैजनालाई हामीले एकदम सौहार्द तरिकाले छलफल गरेका छौँ।
हजुर।
कुनै चिजमा चाहिँ नि त्यो लुकाछिपी गर्ने कामै छैन, सबै चिजमा छलफल गरेर ओके भइसकेपछि प्रतिवेदन दिने दिन चाहिँ नि सट्ट चाहिँ सही गरेर त्यो पनि प्रतिवेदन सही गरेर जानुभएको छ। सही गरेर गएको प्रतिवेदनको अगेन्स्टमा बाहिर गएर चाहिँ नि विरोध गर्नु भनेको चाहिँ अब मैले कति सही हो यहाँहरूले नै सबैले बुझ्ने कुरा हो, म केही बोल्दिनँ त्यसमा। त्यसमा त्यो बनेको प्रतिवेदन बाहिर निस्केकै छैन, त्यसमा विरोध किन भयो त्यसको जवाफ मैले चाहिँ मास्टरजीले पनि दिनु भएन। यो चाहिँ उहाँलाई कसैले केही भन्यो त्यस कारण उहाँहरू आन्दोलनमा आउनुभयो। यस्तो तरिकाले चाहिँ नि तपाईँहरू कति इफिसियन्ट हुनुभयो त? प्रश्न त तपाईँहरूप्रति पनि छ नि। नेपाल सरकारले चाहिँ नि साँच्चीकै समाधान गरौँ समस्या भनेर सरकार अगाडि बढ्ने, प्रतिवेदन दिउन्जेल सँगै हिँड्ने, प्रतिवेदनमा सबै मिल्ने मैले भने मिलेनन् भनेर चाहिँ विरोध गर्ने त हुँदैन नि। त्यो प्रतिवेदनै चाहिँ कानुन हो र त्यो प्रतिवेदन नीति हो र त्यो त नीति बन्नलाई चाहिँ हामीले बनाइएको चाहिँ काम हो। अब सरकारले गर्दैछ,
उहाँले त पोजिटिभ रूपमा अगाडि जानु भएको छ नि त।
होइन उहाँले
अनि तपाईँहरू हजुर।
एकछिन म बल्ल बल्ल दिनु। अनि त्यस भएर त्यो चाहिँ नि होल प्रोसेसमा एपोन चाहिँ सँगै छ। यो कुरा चाहिँ नि ग्रिभेन्स छ, हामीसँग प्रमाण छन्, दुनियाँले देखाएका छन्, सबैले एग्री गर्नुहुन्छ।
हजुर।
अब त्यसमा भएका मैले भनेको जति सबै बुँदा परेनन् भन्दैमा चाहिँ उहाँको चाहिँ असहमतिले हामीले चाहिँ पब्लिकलाई हेर्नुपर्छै पर्दैन। सरकारले कसलाई हेर्ने? व्यवसायीलाई पनि हेर्नु पऱ्यो, साधारण नागरिकलाई पनि हेर्नु पऱ्यो नि। अब हामी अझ भन्ने त नागरिकको भलाइलाई काम गर्ने हो नि त हामीले त। त्यसकारण त्यहाँनिर ट्रेड अफ गर्ने सन्दर्भमा केही कुरो चित्त बुझेन होला। त्यो भले कि त्यो प्रतिवेदन सार्वजनिक भएको पनि छैन, कुन बुँदा चित्त नबुझेको हो, अनि बल्ल हामी कुरा गरौँला, त्यसमा बहस गर्न बाँकी नै छ।
हजुर
ओके,
यो कुरा मैले राखेँ। अब त्यो चाहिँ तपाईँले जुन प्रश्न उठाउनु भयो, किन त 17 वर्षदेखि होइन सरकारले नगर्न चाहिँ चाहेको हो त होइन नि।
हजुर।
अब तपाईँलाई इभिडेन्सले बताउँछ नि, हामीले 64 सालसम्म चाहिँ सबै प्रडक्टलाई व्यवस्थित तरिकाले राजपत्रमा निकालेर गरिएको प्रडक्टहरू चाहिँ कन्ट्रोल थिएन। त्यो कस्तो थियो भन्दाखेरि एउटा अनुगमन समिति थियो जो चाहिँ विभागको प्रमुखको अध्यक्षतामा, त्यो समितिले सिफारिस दिने र चाहिँ स्वास्थ्य मन्त्रालयको सहमतिमा त्यसलाई हामीले चाहिँ नि मूल्य चाहिँ नि अधिकतम खुद्रा मूल्य भनेर हामीले अनुमति दिन्थ्यौँ। त्यसमा चाहिँ 21वटा प्रडक्ट भए। यिनको रिभिजन गर्ने भनेर एफोनले लगायत इम्पोर्टको साथीहरूले अनुरोध धेरै गरिराख्नु भएको थियो। त्यतिकैमा 72 सालको मूल्य चाहिँ नि सम्बन्धी निर्णय भयो र हामीले 96 प्रकारको थपियो त्यसमा। र त्यो थपिने बेलामै निर्णय के भएको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ प्रडक्टहरू तोकियो त्यसलाई चाहिँ नि बाहेकका प्रडक्टको पनि स्वचालित रूपमा चाहिँ नि यसलाई कार्यविधि बनाएर गर्ने भनेर निर्णय भएको थियो। त्यही निर्णय भएको कारणले मैले कार्यविधिमा लाग्यौँ र व्यवसायी सङ्घ पनि सँगै बसेर हामीले कार्यविधि बनायौँ। त्यो कार्यविधि चाहिँ नि तयार पारेको कार्यविधि चाहिँ कुन चाहिँ दफा चाहिँ ऐनको कुन चाहिँ दफामा टिकेर बनाएको त भन्ने प्रश्न उठेपछि त्यो अगाडि बढ्न सकेन। हुन त त्यो चाहिँ नि
त्यो औषधिको मूल्य समायोजन कार्यविधि 2079 को कुरा गरेको,
79 त धेरै पछि भयो, त्यो हामीले 75मै बनाएको थियौँ, त्यो 75को 79 भयो हो, त्यसलाई रिभिजन गर्दै जाँदा त्यो 75मै बनेको चाहिँ नि कार्यविधि चाहिँ के भयो भन्दाखेरि चाहिँ क्याबिनेट लैजानु पर्ने प्रस्तावको लागि हामीले लगियो।
त्यसो अगाडि पनि 75मा। ए हजुर
माननीय मन्त्रीज्यूको एउटा कमिटी थियो, त्यो चाहिँ नि परामर्श परिषद भन्ने, त्यो परिषदले चाहिँ त्यसलाई स्वीकृत गर्यो।
हजुर
त्यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा क्याबिनेट लैजानुपर्छ भन्ने भएपछि कानुनको चाहिँ सल्लाह लिनु पऱ्यो र कानुनले चाहिँ कुन चाहिँ दफा र चाहिँ ऐनमा टेकेर कुन ऐनमा टेकेर यो बन्यो त भन्ने सन्दर्भमा प्रश्न उठायो। औषधि ऐनमा कहीँ पनि कार्यविधि बनाउने भन्ने लेखा रहन्छ, नलेखाको कारणले अब यो चाहिँ हुँदैन भन्ने कुरा भयो।
हजुर
त्यो फाइल चाहिँ हामीले 3 चोटिसम्म प्रयास गऱ्यौँ, त्यो अगाडि बढेन।
हजुर।
त्यो विगतलाई चाहिँ हामीले कोट्याएर हुँदैन कि अब हामीले यो आन्दोलन हामी पहिले नै किन गयौँ भन्ने कुरामा अहिले एउटा जस्टिफिकेसन तपाईँले अन्डर the line चाहिँ सुन्नुभयो होला कि चाहिँ यो सरकारले चाहिँ इनएफिसियन्ट चाहिँ यत्रो समयसम्म गरेन भनेर आन्दोलनमा जाने होइन नि त। अब गर्दैछौँ बाबा, पोलिसी बन्दैछ, पोलिसी बनेपछि चाहिँ गर्छ नि त, यही समस्या भएर त बनेका हो, यत्तिकै रहेर त हुँदैन नि।
त्यही त समायोजन भएको छैन, 17 वर्षदेखि बढेन भनेरै उहाँले त्यो बनाउनु भएको रहेछ।
हो हो, उहाँले
अनि तपाईँहरूले पहिले किन खुट्टो उचाल्नु भएको त?
भनेको कुरामा चाहिँ म के भन्छु भनेदेखि त्यो प्रतिवेदनमा हाम्रो, किनभने हाम्रो के अरे एपोनको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र उहाँले त्यो जुन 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 प्रतिवेदन उहाँहरूले चाहिँ मन्त्रालयमा उ गर्नुभएको छ त्यसमा केही असहमतिहरू उहाँले जनाउनु भएको थियो।
हजुर हजुर।
उहाँ त्यसमा हुनुहुन्थ्यो, तर उहाँले त्यसमा केही असहमतिहरू यो चाहिँ औषधि उद्योगको लागि, नेपालको औषधि उद्योगको लागि प्रत्युत्पादक हुन्छ, त्यसमा हामी सहमत छैनौँ भनेर नोट अफ डिसेन्ट लेखेर दिनुभएको छ। उहाँले त्यसमा एकदमै सहमति गर्नुभएको कुरा होइन, एउटा कुरा। अर्को कुरो के हो भनेदेखि नि, मैले के भन्छु भने नि, मैले नेपालको औषधि क्षेत्रमा औषधि क्षेत्रको मूल समस्या चाहिँ के हो पहिला त्यो बुझौँ न पहिला, होइन? मूल समस्या भनेको चाहिँ एकातिर छ अनि तपाईँले चाहिँ अर्कोतिर चाहिँ ट्रिटमेन्ट गर्न खोजेर हुँदैन क्या। म के भन्छु भने नेपालमा औषधिको मूल्य समस्या नै होइन, किनभने भारतमा सबै संसारको सबैभन्दा सस्तो औषधि भारतमा बन्छ। भारतसँग हामीले कम्पिट गर्दाखेरि अटोमेटिकली हुन्छ।
अघि पनि भन्नुभयो तपाईँले।
अर्को कुरो म तपाईँलाई भन्छु, हाम्रो आपत्ति भनेको त्यहाँ चाहिँ के छ भने हामी देशमा इन्डस्ट्री पैसा इन्भेस्ट गर्छौँ होइन, लगानी गर्छौँ, हरेक तहमा चाहिँ ट्याक्स तिर्छौँ होइन, देशको इकोनोमीलाई चाहिँ हामी चलायमान गर्ने कोसिस गर्छौँ।
हजुर
एकातिर सरकारले अहिले पनि हिजो मात्रै मैले प्रधानमन्त्रीज्यूको चाहिँ एउटा वक्तव्य पढ्दै थिएँ, के अरे प्राइभेट सेक्टरलाई इन्करेज गर्नुपर्छ अनि के अरे इन्भेस्टमेन्ट बढाउनुपर्छ भन्दाखेरि चाहिँ एउटा कुरा भन्ने होइन, तर व्यवहारमा आउँदाखेरि जब एक्जिक्युसनमा आउँछ त्यो ठ्याक्कै उल्टा हुन्छ क्या। अब तपाईँले भन्नुभयो, उहाँले भन्नुभयो यो के अरे अब यो समायोजन गर्नको लागि भनेर भन्नुभयो। समायोजन गर्नको लागि चाहिँ फेरि एक त 17 वर्षसम्म तपाईँहरूले समायोजन गर्ने कसले रोकेको थियो, किन भएन? हाम्रो त यो त क्रेडिबिलिटीको कुरा हो नि, सरकारको इफिसियन्सी त हामीले देखिरहेको छौँ नि। अब तपाईँले अहिले आएर त त्यो गर्छ, त्यो अहिले फेरि अब बाँकीमा पनि गरेर चाहिँ फेरि त्यो अर्को 15 वर्षसम्म उ गर्ने हो कि भन्ने शङ्का त हुन्छ नि।
हजुर।
अर्को कुरो के छ भने म तपाईँलाई एउटा कुरा भन्छु, भारतीय या विदेशबाट इम्पोर्ट हुने औषधि औषधिको चाहिँ हामीले चाहिँ खुल्ला कम्पिटिसन गर्नुपर्छ। मैले अघि अघि तपाईँलाई एउटा कुरा भन्दै थिएँ, औषधिको कुनै पनि इन्डस्ट्री चल्दाखेरि के छ भनेदेखि त्यहाँ एउटा इन्भाइरोमेन्टको कुरा आउँछ, बिजनेस इन्भाइरोमेन्टको कुरा आउँछ होइन, त्यहाँ डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ। अर्को भनेको के छ भने कस्ट अफ प्रोडक्सनको पनि कुरा आउँछ कि संसारमा जति पनि औषधि बन्छन्, औषधिको र मेटेरियल 80% र मेटेरियल चाइनामा बन्छ, किनभने त्यहाँ लागत कम छ है। तर मूल्यको कुरामा चाहिँ मलाई के लाग्छ भने उहाँहरूले भन्नुभएको उहाँहरूको चासो आफ्नो ठाउँमा छ, तर मलाई कता कता के लाग्छ भने यसमा चाहिँ वास्तवमा जनताभन्दा पनि यसमा चाहिँ पोलिटिक्स गर्न खोजिएको छ जस्तो लाग्छ क्या।
ठ्याक्कै ठ्याक्कै कहाँनिर भन्नु न, पोलिटिक्स कसरी पोलिटिक्स गर्न खोजियो?
किनभने म तपाईँलाई भन्छु, सुन्नुहोस्, हो म त्यही भन्दैछु पोलिटिक्स किनभनेदेखि नेपालमा तपाईँले कसलाई महँगो मूल्य भनेको के हो?
त्यसो भयो भने उहाँहरूलाई सजिलो होला कि?
म तपाईँलाई भन्छु, नेपालमा एजिथ्रोमाइसिनको एक ट्याब्लेटको 35 रुपियाँ पर्छ होइन, अमेरिकामा त्यही एजिथ्रोमाइसिनको 3500 रुपियाँ पर्छ। मसँग मैले गएको वर्ष चाहिँ अमेरिकाबाट चाहिँ त्यो आरएनडीको लागि मगाएको थियौँ होइन, बन्ने र मेटेरियल त्यही हो होइन।
हजुर
औषधि भनेपछि अब त्यो 3500 जाने महँगो भयो कि यहाँको 35 रुपियाँ जाने महँगो भयो? र कुनै पनि एसियन कन्ट्रिजमा पनि तपाईँले हेर्नुभयो भनेदेखि यहाँभन्दा सस्तो छैन। र हामीलाई समस्या कहाँ छ भने त उहाँहरूले जुन भन्नुभयो नि प्राइस कन्ट्रोल चाहिँ गर्नुभयो, तर नेपाली कम्पनीहरूलाई चाहिँ एकदम न्याक्ने, इन्डियन कम्पनीहरूको चाहिँ घुरु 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 बढाएको छ होइन। म तपाईँलाई देखाउँछु कि मैले यहाँ लिएर आएको छु, म तपाईँलाई के देखाउँ हेर्नुहोस्।
हजुर,
अब यो ढकाल सरलाई पनि देखाउँ भनेर हेर्नुहोस्।
एभिडेन्स चाहिँ हेरौँ अलिकति।
एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने जस्तै यो प्रडक्टहरू छ, यो हेर्नुहोस्, यो ज्याफ्रिन ओलान्जेपिन भन्ने एउटा प्रडक्ट छ। मैले यो कुरा चाहिँ यो 20 mg को छ है, यो म अरूसँग कम्पेयर गर्दैन, मेरो आफ्नो ब्रान्ड हो।
हजुर,
यो ओलान्जेपिनको तपाईँको प्राइस छ 13 रुपियाँ, यही ओलान्जेपिन इन्डियन कम्पनीको प्राइस छ 40 रुपियाँ होइन। अब यो उहाँहरूले नेपाली कम्पनीको चाहिँ प्राइस महँगो भन्नुहुन्छ, यो 13 रुपियाँ र 40 रुपियाँ यही बजारमा युके इन्डियन के अरे अमेरिकन एम्बेसीको मान्छेले खाने हो र यो नेपाली जनताले खाने होइन। यहाँ डिस्प्यारिटी भएन। एउटा कुरा यो एउटा सुन्नुहोस्, यहाँ एकछिन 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 अर्को म देखाउँछु।
यो प्रश्नको उत्तर खोजौँ न त।
यो एउटा प्रडक्ट छ तपाईँको ऱ्याप भन्ने हाम्रो प्रडक्ट छ, ऱ्याबिप्राजोल होइन। ऱ्याबिप्राजोलको चाहिँ 14 रुपियाँ छ हाम्रो एमआरपी, त्यो पनि हामीले जबरजस्ती बढाएको होइन, बढाउनु दिनुहुन्न उहाँहरूले।
हजुर
अब ती यही बजारमा यो डक्टर रेड्डीजको एउटा प्रडक्ट छ, त्यसको चाहिँ प्राइस छ 28 रुपियाँ 48 पैसा, डबलभन्दा बढी फरक छ होइन। यो त रियालिटी हो नि त होइन।
हजुर
यो यसरी चाहिँ हामीले चाहिँ नेपाली इन्डस्ट्रीलाई सपोर्ट गर्ने, सपोर्ट गर्ने भन्ने, तर इन्डियन अब यो एउटा प्रडक्ट छ, यो तपाईँको लिभेटेरासिटाम भन्ने छ होइन, हाम्रो ब्रान्डको दाम छ 36 रुपियाँ, यही बजारमा 72 रुपियाँमा बेचिरहेको छ। यो ब्ल्याक एन्ड व्हाइटमा यो तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। यस्तो इक्जाम्पल धेरै छन्। मेरो भनाइको मतलब के छ भने भारतसँग हामीले डाइरेक्ट कम्पिटिसन गर्नुपर्ने त्यो एउटा चाहिँ बाध्यता छ होइन, तर सरकारले कहीँ न कहीँ नेपाली इन्डस्ट्रीलाई अलिकति पुस गर्ने, अलिकति प्रोत्साहन गर्ने गर्नुपर्ने ठाउँमा यस्तो खालको चिज भयो भने हामी डराउँछ कि डराउँदैन?
हजुर हजुर,
इन्डस्ट्री कसरी सर्भाइभ गर्ने? एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँको मेरो बडी वेट यस्तो छ होइन, मेरो आफ्नो क्यापेसिटी छ, तपाईँले मलाई चाहिँ माइक टाइसनसँग फाइट गर्छस् भनेर भन्यो भने सक्छु र मैले? कसैले पनि सक्दैन नि त्यो।
म यो डाइभर्ट नगरौँ विषयलाई जस्तो लाग्यो मलाई, किनभने तपाईँले एभिडेन्ससहित यहाँ लिएर आउनु भएको छ, देखाउनु पनि भयो। जस्तो भारतीय औषधिहरू चाहिँ नेपाली औषधि 36 रुपियाँमा पाउने, भारतीय औषधि 72 रुपियाँमा खुरुखुरु आइरहेको छ, 72 रुपियाँ बेचिरहेको पनि छ। तपाईँले अघि एउटा तर्क पनि गर्नुभएको थियो, स्वाभाविक जनताले त जस्तो म जाँदाखेरि पनि मलाई यो दुईवटा मध्ये जुन दिए पनि भयो, डाक्टर जुन लेखा भए पनि भयो, जुन दिए पनि भयो, म गएपछि 72 भनेपछि 72 तिरेर आउँछु, 36को दियो भने 36 तिरेर आउँछु होइन। त अहिले अयर हुँदैन चिया जस्तो, छनौटको सुविधा हुँदैन जनतासँग भनेर अघि त भन्दै हुनुहुन्थ्यो। भनेपछि यो त्यही औषधि, त्यही ब्रान्डको औषधि चाहिँ बाहिरको चाहिँ महँगोमा पनि आउन पाउने मेकानिजम हो हाम्रो, वा हामीले कन्ट्रोल मेकानिजम छ त्यहाँ पनि?
हो, हाम्रो कन्सर्न भनेको
नै
हजुर, ढकाल सरले कुरा गर्नुहुन्छ यसमा।
यही हो के हामीले के छ होइन,
मलाई हो त्यो प्रश्न कि
हजुर, ढकाल सरले यसमा कुरा गर्नुहुन्छ।
ढकाल सरले हाम्रो कन्सर्न के हो भने यो त देश हो नि त, हामी यो देशको नागरिक हो नि त होइन।
म त्यही कुरा उहाँलाई सोध्दैछु, हजुरले भनेकै कुरा, हजुरकै कन्सर्नको कुरा।
पहिलो कुरा त यो एकदमै मिसलिडिङ हुन्छ यस्तो कुरा चाहिँ। जो 36 र 72को कुरा छ नि, सुरुमा इनोभेटर प्रडक्टहरू आएको छ, हाई प्राइस हुनसक्छ।
हजुर हजुर
त्यसो रिभिजनको प्रोसेस हामीसँग नभयो, यो नभएको कारणले कतिपय रिभिजन भएको छैन।
हजुर
जस्तो उहाँहरूले पछि चाहिँ आउने प्रडक्टहरू ल्याउनु भयो भने लो प्राइस राखेर आएको छ भने माथिको हाई प्राइस अलरेडी बसिसकेको हुन्छ, त्यसलाई घटाइसकेको हुँदैन।
हजुर
एउटा डाइनामिक्स चाहिँ नि त्यहाँनिर करेक्ट नभएको कारणले price brand to brand variation चाहिँ छ।
हजुर,
यस्तो चाहिँ डबल चाहिँ भएको भेटियो भने हामीले चाहिँ बोलाएर त्यसलाई चाहिँ नि कन्टेन गर्ने, त्यहाँ नेगोसिएट गरेर कम गर्ने गरिरहेका छौँ अहिले पनि कन्टिन्यू, बाहिरी नेपाली पनि, नेपालीलाई पनि बाहिर जहाँको भए पनि होइन।
भारतीय हो वा अरू देशको हो भने, बाहिर देशको हो भने पनि, चिन, भारत, अमेरिका जहाँको भए पनि होइन, त्यो प्राइस कन्ट्रोल हुन्छ।
तर यहाँ कुरा हेर्ने एकछिन पाउनु न एकचोटि माक्सीजी, हामी यहाँ चाहिँ टिभीको चाहिँ प्रोग्राममा छौँ, यहाँ
होइन, खै त प्राइस कन्ट्रोल यहाँ यो चाहिँ कसरी मिसलिडिङ भयो? यो त तपाईँको प्रत्यक्ष हो नि सर, यो त प्रत्यक्ष हो नि,
हजुर
हामी यो कुरा गर्दैछौँ।
टिभीकै प्रोग्राममा हो सर, यो कसरी मिसलिडिङ भयो?
यो चाहिँ नि तपाईँले भर्खरै भन्नुभयो मैले आफै बलजफ्ती बढाएँ भन्नुभयो नि, त्यस्तो इलिगल कुरा गर्नुहुन्छ क्या तपाईँहरू?
होइन, तपाईँले मलाई भन्नु होइन, होइन इलिगली बढायो भनेदेखि होइन, यो आयो कसरी त यो बजारमा?
यसले पनि इलिगल्ली बढायो होला नि त, अब यसलाई त कारवाही गर्नु पऱ्यो नि
यो त तपाईँहरूको जुरिडिक्सनभित्रको कुरा हो नि त,
होइन? तपाईँको सरह नै कसरी आउँछ त? पहिले आएको प्रडक्ट त बढी प्राइसमा आयो होला नि, बढी प्राइसमा दर्ता भइसकेपछि रिभिजन गर्नु पऱ्यो, प्रोसेस के भन्दा नीति चाहियो।
किन हो? म मेरो भनाइ के छ भने एउटा कुरा सुन्नुहोस्,
हजुर
अहिले यहाँ हामी त्यसैमा जाँदैछौँ कि उहाँले जुन भन्नु नि भयो, जुन प्राइसहरूको भेरिएसन ब्रान्ड टु ब्रान्ड छ, मैले सुरुको स्टार्टिङमा पनि भनेको थिएँ, ब्रान्ड र ब्रान्ड बिचमै चाहिँ ठुलो अन्तर छ, त्यसलाई एडजस्ट कसरी गरिदिने त भन्ने विधि छैन हामीसँग अहिले छैन क्या।
हजुर हजुर हजुर
अब जस्तो उहाँले भने जस्तो सबैमा दण्ड लाग्यो भने चाहिँ लगभग 21,000 ब्रान्डमध्ये त्यो बजारको चाहिँ नि हरेकको क्यालिब्रेट डेली बेसिसमा हुन सक्दैन नि त। उहाँहरू त रिभ्यू गर्न आउने हो, बजारमा त आफ्नो तरिकाले चाहिँ प्रडक्टहरू ल्याउने बेच्ने भइरहेको हुन्छ। अब हामीले निरीक्षण हाम्रो चाहिँ नजरमा गयो, प्राइस र कम्पेरिजन गरियो भने बल्ल थाहा पाइने भयो। जस्तै उहाँहरूले चाहिँ इलिगल्ली काम गरिरहनु भएको छ भन्नुभयो नि। अब अस्ति चाहिँ नि इन्टासले गरेर चाहिँ 6वटा प्रडक्ट मैले चाहिँ नि उहाँको चाहिँ सस्पेन्ड गरिदिएँ, उहाँले प्राइस डाउन गरेर आउनुभयो।
म यसमा आपत्ति जनाउँछु कि होइन सर, तपाईँले चाहिँ एउटा चाहिँ इन्डियन कम्पनीले सरासर 28 रुपियाँ राखिरहेछ, यो चाहिँ इलिगल भएन, यहीँनिर समस्या छ के।
अब एकछिन भन्नु, अब
अनि हामीले 14 रुपियाँमा बेचिराख्दाखेरि चाहिँ यो इलिगल भयो। इलिगल भयो भने कारवाही गर्नुहोस्, कम्पनी बन्द गर्नुहोस्।
होइन म त्यो पोइन्टमा आउँदैछु कि तपाईँले यो कुरा गर्न आएको टिभीमा भने त्यही बोल्नुहोस् होइन, हामी यहाँ कुरा गर्दैछौँ, पोलिसी गर्दैछौँ, जवाब तपाईँले दिने होइन नि,
होइन होइन, मैले यो कुराको होइन, होइन तपाईँको कुराको जवाब दिएको हो मैले, होइन।
हजुर
जवाब उहाँले सोध्नुहुन्छ अनि जवाब दिनु होला। मैले चाहिँ के सोधिरहेको छु भने ब्रान्ड टु ब्रान्ड भेरिएसन छ।
हजुर
उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ नि प्राइसमा चाहिँ तलमाथि भयो, तपाईँको उसको हाई छ, मैले त्यसै अनुसार माथिसँग बढाएर लान पाऊँ, मलाई किन नदिएको भन्ने उहाँ कुरो हो क्या।
हजुर
अब मैले माथि जान पनि दिन चाहेको छैन, माथि गएकोलाई त घटाउनु खोजिरहेको छु, तर घटाउने र चाहिँ नि रियल प्राइस कति हो त, कति दिँदा ठिक हुन्छ भन्ने चाहिँ तय गर्ने के हो विधि हो।
हजुर
त्यो विधिको लागि चाहिँ डिपार्टमेन्टले कस्तो चाहिँ अप्सन चाहिँ दियो भने सबैले त्यसै गरी गर्न सक्छन् होइन।
एकैछिन एकैछिन।
जस्तो उहाँले चाहिँ नि चाहनुभयो चाहिँ 12कोलाई 14 बनाउन चाहनुभयो भने 14 बनाउनलाई यसरी गर्नु पाइने, 28 भएकाले चाहिँ यसरी घटाएर चाहिँ 14 ल्याउनु पर्ने भन्नलाई विधि चाहियो, क्लियर विधि चाहियो नि।
हजुर, अहिले जस्तो हाम्रो बजारमा यसरी जथाभावी मूल्यको छ, अर्कै पनि रहेछ अर्को पनि रहेछ भनेपछि नियन्त्रण तपाईँको गर्ने विधि छैन विभागसँग।
अहिले के भयो भने अहिले भएको होइन, यो के हो भन्दाखेरि यस अहिले छैन, त्यही त म पोइन्टमा आउँदैछु। यो 28 गर्नेले सुरुमा 28 ल्यायो होला, पछि चाहिँ नि अर्को कम्पनीले चाहिँ 22 ल्यायो होला, अनि उहाँले चाहिँ नि अझ कम्पिटेटिभ प्राइसलाई तल झार्नुभयो होला।
हजुर
विभिन्न समयमा विभिन्न प्रडक्टहरू आउँछ नि त, एकैचोटि त आउँदैन।
हजुर
अनि हामीले के भनेको छौँ भन्दा इम्पोर्ट गर्नेहरूलाई चाहिँ 5वटा चाहिँ कम्पेरिटिभ ब्रान्डको प्राइस पनि राख्नु भनेर मागेको हुन्छ। माग्दाखेरि उसले हाई हाईवाला ल्याएर राखेर आफ्नो लो राखेको होला, उहाँहरूलाई पनि माग्दाखेरि त्यसरी ल्यायो होला। तर ती सबैको प्राइस चाहिँ नि यतिमा राख्ने भन्ने विधि त छैन।
हजुर
तैँले माथिल्लाले बढी भएकोलाई घटा भनेर त अनुरोध गरेर बोलाउने हो। अस्ति चाहिँ एकजनाले त्यसरी बोलाएको मुद्दामा जानुभयो उहाँहरू, अहिले उच्च अदालतमा चाहिँ उहाँको फेभरमा निर्णय भयो हेर्नुहोस् है यसैमा।
हजुर हजुर
त्यसो भएपछि हामी चाहिँ यसको चाहिँ प्रतिवाद गर्दैछौँ।
हजुर
जसले आफू खुसी मूल्य माथि राखेको छ त्यसलाई हामीले चाहिँ नेगोसिएट गरेर घटाउने हो, तोक्ने भने नेपाल सरकारले गर्ने हो, तर नेगोसिएसन चाहिँ हामीले गर्न सक्छौँ, त्यो चाहिँ बेस्ट अफ the people होइन भनेर हामीले त्यो विधि अपनाउँदाखेरि त्यसको अगेन्स्टमा चाहिँ मुद्दा मामिला भयो, त्यसमा चाहिँ नि केही पार्टीले दिनुभयो, केही निर्णय भयो अहिले होइन। तर त्यसले चाहिँ समाधान त अब भएन, किनभने हामीसँग त लगभग 22,000 ब्रान्ड छन्, ती सबै ब्रान्डको प्राइसको विषयमा बोल्नुपर्ने हुन्छ नि, एउटा चाहिँ एउटा आइसोलेसनमा टिपेर त भएन।
हजुर
अब जस्तो फर इक्जाम्पल त्यो केसमा चाहिँ जो केसमा चाहिँ हामीले मुद्दा खेप्यौँ, 72 रुपियाँ चाहिँ उसको मूल्य थियो, नेपाली कम्पनीले चाहिँ 30मा ल्याउँछु भनेर आउनुभयो, अर्को एउटा कम्पनी 28मा ल्याउँछु भनेर आउनुभयो नेपाली कम्पनी, अनि त्यो पनि नेपाली कम्पनीकै थियो 72 है।
हजुर
अनि नेपाली कम्पनीलाई चाहिँ हामीले अनुरोध के गर्यौँ भने तपाईँहरूको चाहिँ हाई रहेछ प्राइस, यहाँ चाहिँ 30मै आइसक्यो, तपाईँले चाहिँ हाराहारी गर्नुहोस् है भनेर भनेको, पार्टीलाई चाहिँ पत्र जाँदाखेरि चाहिँ 30 गर्नुहोस् भनेर चाहिँ अफिसरले चाहिँ गल्ती बस दिनुभएछ।
हजुर
भएपछि के भयो भने उहाँहरू त्यसको अगेन्स्टमा चाहिँ मुद्दा मामिला गर्नुभयो। अब मैले 72लाई 30मा घटाउँछु भनेर अनुरोध गर्दाखेरि चाहिँ 30मा नभए 32 33 नेगोसिएट गरेर उहाँले कति भन्नुहुन्थ्यो, अनि यतिमा छौँ भनेपछि रियलाइज हुन्थ्यो, 30को हाराहारीमा एउटा रिजनेबल चाहिँ एउटा चाहिँ नि डिफ्रेन्समा बस्थ्यो। तर के भयो भने मुद्दा मामिला भयो त्यहाँनिर।
हजुर
अनि उहाँले अहिले दिएको उदाहरण के हो भने धेरै घटाएका छौँ हामीले बोलाएर पनि।
हजुर
हाम्रो उदाहरण देख्न सक्नुहुन्छ, वेबसाइटमा गएर ड्याम्स हेर्नुहोस्, ड्याम्समा जे छ त्यही हो हामी कहाँबाट अनुमति दिएको। यदि बजारमा फरक छ भने त्यो बिना अनुमति छ, त्यो हाम्रो नोटिसमा आएपछि त्यो कारवाहीमा पर्छ। मैले यो कुरा चाहिँ म्यासेज दिन चाहन्छु होइन।
हजुर।
हामीले त्यो पनि क्लियर गर्नलाई हामीलाई चाहिँ अलिकति समस्या भएको भनेको कार्यविधिले नै हो। यस्तो पोलिसी लिन पऱ्यो कि सरकारले, ल यस्तोमा चाहिँ यसरी रिभाइज गरिदिने, एउटा समयअनुसार रिभिजन पनि गरिदिने, तोक्ने हो भने यी प्रडक्टलाई प्रायोरिटी दिएर तोक्ने, तोक्दाखेरि यो आधार मान्ने, उहाँले अस्ति इन्डियाको प्राइस हो भन्नुभएको छ, त्यस्ता कुरा के हुन सक्छन्, कहाँ के प्र्याक्टिस छन्, हे यी सबैलाई चाहिँ राखेर पोलिसी बनाउनु पऱ्यो भनेर चाहिँ प्रस्तुत गरे हो।
उहाँको प्रेसक्रिप्सन पनि आयो, हामीले अघि समस्याको कुरा पनि गऱ्यौँ, बिचमा निदानको कुरा पनि गऱ्यौँ। उहाँले अहिलेको जे गरिँदैछ त्यो प्रेसक्रिप्सन चाहिँ यो हो भनेर भन्नुभयो।
हो।
के हुँदाखेरि तपाईँहरूलाई पनि ठिक हुन्छ, तपाईँको नेपाली औषधि उद्योग पनि माथि पुग्ने, जनताले गुणस्तरीय औषधि पनि पाउने, तपाईँहरूले अहिले नाफा पनि कमाउने होइन, अनि नेपाल औषधिमा आत्मनिर्भर पनि हुने चाहिँ 1, 2, 3 मा भन्नु पर्यो सरले कि के के चिज नारायण सरले गर्दा ठिक हुन्छ, के के चिज मन्त्रीले गर्दा ठिक होला, के के चिज प्रधानमन्त्रीले गर्दाखेरि चाहिँ तपाईँहरूले भने जस्तो यो देशमा वातावरण बन्छ।
ओके। होइन, हामीले भने जस्तै हुनुपर्छ भन्ने पनि छैन। यो त के छ भने इन्डस्ट्री कसरी चलाउने, स्वास्थ्य क्षेत्रलाई या देशको सबै क्षेत्रलाई कसरी चाहिँ चलायमान बनाउने, देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो, होइन?
हजुर हजुर
यसमा चाहिँ हामीले नै भने जस्तो हुनुपर्छ भन्ने छैन। तर हामीसँग विगतमा भएको जुन अन्याय छ नि, जुन किसिमको यो डिस्प्यारिटी जुन छ नि, होइन, उहाँले आफ्नो किसिमले आफ्नो विभागको चाहिँ डिफेन्स गर्ने उहाँको कर्तव्य भयो, होइन?
हजुर हजुर
तर हामीले त यो प्रत्यक्ष रूपमा भोगिरहेको छौँ नि त, होइन?
हजुर
हामीले चाहिँ एउटा प्रडक्टमा चाहिँ, किनभने एउटा कुरा के छ भने 17 वर्षदेखि चाहिँ हामीले सर जुन 121वटा प्रडक्टमा जुन मूल्य के अरे कन्ट्रोल भएको छ त्यो त रिभाइज भएको छैन भनेको त तथ्य हो नि त, होइन?
हजुर
अनि त्यो चिज त्यो त इन्डस्ट्री सफर भइरहेछ नि।
हजुर
अनि आज चाहिँ फेरि तपाईँले चाहिँ त्यसमाथि फेरि अर्को मूल्य निर्धारण गरिसकेपछि त्यसको रिभिजन कहिले हुन्छ भन्ने कुरो त हामीलाई उहाँले कन्फिडेन्समा लिन सक्नु पऱ्यो नि, होइन?
हजुर
त्यो क्रेडिबिलिटी त उहाँहरूले त्यो दिन सक्नु पऱ्यो नि त।
हजुर।
म एउटा कुरा के भन्छु भने नि, अब एउटा कुरा त के छ भने भारतीय औषधिहरूसँग हामीले कम्पिट गर्नुपर्ने र नेपालमै के छ भने हाम्रोभन्दा डबल औषधिमा भारतीय औषधिहरू बिक्री भइराख्ने, यो विरोधाभास भएन र? यो रेगुलेटरले चाहिँ यही कुरा गर्ने हो र अनि चाहिँ हाम्रो इन्डस्ट्रीले उ गर्यो भनेर भन्छ। यो कुरामा तपाईँले उ छ, यो त मैले यहाँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई उदाहरण दिँदैछु, होइन? यस्तो किसिमको धेरै विरोधाभासहरू छन् र त्यो विरोधाभासको कारणले गर्दाखेरि हामी डराएको मात्रै हो, होइन?
अहिले हजुर
र हाम्रो विरोध त्यसमा पनि के छ भनेदेखि हाम्रो अध्यक्षज्यूले के भन्दै हुनुहुन्थ्यो भनेदेखि त्यसमा चाहिँ उहाँहरूले जस्तो खालको चाहिँ के अरे प्रोभिजन प्रेसक्राइब गर्नुभएको छ त्यसले चाहिँ इन्डस्ट्री सर्भाइभ गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले हामीले विरोध गरे हो। त्यो विरोध पनि के छ भने होइन, एउटा कन्स्ट्रक्टिभ वेमा जाउँ, होइन? किनभने इन्डस्ट्री चलाउनु भनेको एउटा बेग्लै कुरा हो कि बिजनेस रन गर्नु भनेको रेगुलेट गर्नु र त्यो गर्नुमा फरक छ क्या, होइन?
हजुर हजुर
मैले बिजनेस गर्ने, मैले इन्भेस्ट गर्ने, मैले अरबौँ रुपियाँ लगानी गर्ने, सारा रिस्क मैले लिने, रोजगारी मैले सिर्जना गर्ने, होइन? अनि रेगुलेटरले चाहिँ खालि त्यो हलो मात्रै अड्काइराख्ने।
हजुर
हाम्रो भनाइ के भने डाइरेक्ट उ गर्न खोजे होइन, हाम्रो अपेक्षा यति मात्रै हो कि अलिकति प्रोग्रेसिभ, अलिकति चाहिँ हामीलाई सपोर्टिभ चाहिँ भइदियो भने हामी सहयोग गर्छौँ बाबा।
भन्ने
हामी त्यस्तो चाहिँ ऊ होइन, हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। तर विगतको जुन हाम्रो अनुभव छ त्यसले चाहिँ हामीलाई सशङ्कित गर्ने चाहिँ स्थिति गरिराखेको छ र हामीले भोगि पनि राखेका छौँ।
सशङ्कित गरेको। हस् हस्, त्यो हजुर त्यो आगामी दिनमा हुँदैन, त्यो राम्रो गर्नका लागि नै हामीले काम गरिरहेको छौँ भन्नुभएको छ।
म
सायद सबैका लागि राम्रो गर्ने गरी नै सरकारले काम गरिरहेको होला, सरकार आफैमा अभिभावक पनि हो सबैको भन्ने बुझाइका साथ सरहरूले त्यसलाई पोजिटिभतर्फ जानुभयो त्यो नोट।
थोरै जोडौँ है, थोरै
अब म अन्त्यमा सर कहीँ आउँछु, जस उहाँहरूको त अब गुनासो छ होइन, किनभने अघि नै सुरुमै कुरा गऱ्यौँ, सरकारले नियमन मात्रै गर्ने होइन, प्रवर्धन पनि गरिदिनु पऱ्यो।
हो,
यही देशका नागरिकले लगानी गरेपछि यही देशको सरकारले प्रवर्धन गर्दैन, यही देशको सरकारले माया गरेन भने उहाँहरूले अलरेडी माया गर्दैन भन्ने टोनबाट सुरुदेखि कुरा गरिराख्नु भएको छ। भनेपछि तपाईँको मायामा अलिअलि कमी भएको हो कि वा कसरी माया गर्न खोज्नु भएको छ त्यो चाहिँ अन्त्यमा भनिदिनु पऱ्यो।
है। पहिलो कुरा चाहिँ यो एकदम चाहिँ सारभूत रूपमा प्रब्लम के देखियो समस्या उहाँहरूमा भन्थे, सरकारले गर्दैन, पुरै चाहिँ नि हाइपोथेटिकल छ क्या कुरा। नीति अहिलेसम्म गरेन, अब गर्दैन।
भन्दा त्यो अलिकति बढी भयो कि जस्तो लाग्छ। एउटा कुरा चाहिँ अलिकति म सरकारको प्रतिनिधि पनि हो होइन, औषधि सेक्टर चाहिँ नि सरकारको सकारात्मक चाहिँ नि सपोर्ट नभएको भए यहाँसम्म आउँथेन।
हजुर हजुर।
यो चाहिँ नि कुन चाहिँ मुलुकमा भएको छ तपाईँ हामीलाई उदाहरण दिनुहोस्। सरकार सकारात्मक नभई त्यहाँको व्यवसाय त्यहाँको अब कसरी फस्टाउँछ, त्यो चाहिँ पहिलो कुरा। यसो जवाब चाहिँ तपाईँहरू व्यवसायीले पनि दिनुपर्छ। नेपालको फार्मा इन्डस्ट्रीलाई सरकारको सहयोग थियो, आज पनि छ, आउँदो दिनमा पनि हामीले चाहिँ विचार गरिराखेका छौँ। यो प्रतिवेदनमा पनि तपाईँलाई म एउटा चाहिँ उहाँलाई खुलेआम भन्छु, उहाँहरू विरोधमा जाने को को जानुभयो थाहा छ तपाईँलाई? अहिले यहाँ मूल्य ल्याउनु भयो विदेश भारतको चाहिँ नि लगायत इम्पोर्ट गर्ने सङ्घ पनि यसैमा छ, उत्पादन पनि त्यहीँ छ, डिस्ट्रिब्युटर पनि त्यही छन्, अनि इभन चाहिँ एनएमए पनि त्यो हाम्रो विरोधमा गएको छ, त्यो चाहिँ नि कालोपट्टिमा।
डाक्टरहरूको संस्था।
तपाईँले यो सबैको समूह हेर्दाखेरि चाहिँ अहिले मूल्य बढाउने र चाहिँ मूल्य कम भयो भन्ने बिचको कसरी तारतम्य मिल्यो होला? प्रश्न नम्बर चाहिँ प्रश्न यहाँनिर छ।
हजुर
किन चाहिँ नि इम्पोर्टरलाई उहाँले भनिराख्नु भएको छ यति दह्रोसँग होइन, उसलाई मनपरी छोडिदिएछ, हामीलाई किन रोक्ने भन्नुभयो नि, तिनीहरू उहाँको कहाँबाट मिलाप भयो त?
हजुर
Why you people are together, यो किन टुगेदर हुनुभयो भन्ने कुराले नै यसको धेरै आन्सर दिन्छ। त्यस कारण सबैभन्दा महत्त्वपूर्ण कुरा हो भने सरकारलाई विश्वास गर्नुपर्छ र सरकारले हेर्छ। तपाईँहरूलाई पहिलो चाहिँ म चाहिँ सुझाव पनि दिन चाहन्छु, सरकार चाहिँ नि सकारात्मक नहुँदो हो त इन्डस्ट्री यहाँसम्म आउँदैन। यो तपाईँहरूलाई लाग्दो हामी आफै आयौँ भनेर अथवा चाहिँ नि कतै कसैलाई लाग्छ होला, त्यो होइन। तर सरकारले अवश्य पनि कहाँनिर कमजोरी छ, जस्तो अहिले उहाँले ल्याएको चाहिँ बेच्नै नसक्ने, वितरणै गर्न नपुग्ने, मूल्य राखेर चाहिँ आफैलाई घाटा हुने, गर भनेर मूल्य तोकिदियो, त्यस्तो खालको नीति अपनायो भने भन्ने ठाउँ हुन्छ। त्यो नीति सार्वजनिकै भएको छैन र त्यस बिचमा त्यो भइहाल्यो भने त्यो मनपरी गरिरहेको छ नि जुन अहिले यहाँ मैले भनिसकेँ, उहाँले देखाएको उदाहरण सत्य होला, हामी यसलाई रिभ्यू पनि गर्छौँ। मैले भर्खरै 6वटा प्रडक्ट चाहिँ इन्टार्सको बढी मूल्य लिएको मैले कारवाही गरेँ, घटाउन लगाएँ, आफै कुचियाएर घटाएर गयो।
हजुर
उसले चाहिँ अहिले चाहिँ तल्लो कम मूल्यमा दिन्छु भनेर गइसक्यो। त्यसैले काम त क्रमशः भइरहेको छ नि, तर बजारमा चाहिँ नि इलिगल रूपमा कसैले लगिरहेछ।
हजुर
कोही चाहिँ मैले अघि भने एउटा समस्या के छ भन्दा आउटलायरहरू पनि छन्, इनोभेटर प्रडक्टहरू छन्, आउटलायर छन्, उनीहरूको मूल्य हाई छ, पहिले नै छ र उहाँहरूले पनि मान्नुहुन्छ होला, जसले पहिलोचोटि बजारमा ल्याएको छ त्यसको मूल्य हाई हुन्छ, त्यही मूल्य मैले राख्न पाऊँ भनेर जेनेरिक कम्पनीले भन्नु पनि हुँदैन, संसारमा अरूले पनि भन्दैन। तर नेपालमा त्यो पनि कुरा नउठ्ला भन्ने छैन, जेनेरिकले किन दिएको त्यत्रो चाहिँ इनोभेटरलाई भन्ने पनि यहाँ चाहिँ मलाई आउँछ त्यो तर्क। त्यसरी त्यसमा हामी डिफेन्ड पनि गरिरहेका छौँ, जसले रिसर्च गरेर डेभलप गरेर बजारमा ल्याएर यत्रो समयसम्म चाहिँ नि इन्भेस्ट गरेर प्रोडक्ट ल्याउँछ त्यसको प्राइस हाई हुन्छ, डेफिनेटली हुन्छ। त्यस कारण त्यो पार्टलाई सरकारले हेर्नुपर्छ। सरकारको नीति जो छ, हामीले अहिले औषधि नीतिको कुरा गरिरहेका छौँ, त्यो नीति मूल्य नीति यस्तो हुनु पर्यो जो चाहिँ व्यवसायीहरूले व्यवसाय गर्न सकोस्, व्यथिति कम होस् र पब्लिकले चाहिँ नि सुलभ रूपमा औषधि पाओस्। हामी एकदम तिनै चाहिँ नि प्रिन्सिपलमा आधारित भएर यो बनाएको छ।
हजुर।
त्यो सार्वजनिक नहुँदै कुनै किसिमको फेरि हजुरलाई म प्रश्न गरिदिन्छु, त्यसमा हाम्रो महेश सरको सही छ, बकैदा सही गर्नुभएको छ। व्यवसायी सङ्घको तर्फबाट चाहिँ हाम्रो अलिकति असहमति छ भन्ने कुरा एउटा चिठी आएको छ, त्यो चिठी हामीले राखिदिएका छौँ नोटिसको लागि। यसको अर्थ चाहिँ त्यो प्रतिवेदनको विरोध होइन, प्रतिवेदन बुझाउनमा उहाँ सहमत भएर बुझाएको हो। अब प्रतिवेदनलाई पोलिसी रूपमा लैजाने काम चाहिँ नेपाल सरकारको हो र जो अगाडि बढ्छ।
उहाँले सरोकारवालालाई पनि त्यसमा छलफलमा बोलाउला होइन, त्यो फेरि टुकिएको होइन, यो सुरुवात हो।
अब त्यसमा चाहिँ नि हाम्रो अझ छलफल पनि हुन्छ, फेरि पनि छलफल हुन्छ, किनभने अब कुनै छ। त्यस कारण यो व्यथितिलाई कायम गर्नको लागि यो सङ्गठन चाहिँ गरेको हो कि भन्ने शङ्का चाहिँ आम मानिसहरूलाई छ।
हजुर
यसबाट तपाईँहरूले चिरिदिनु पऱ्यो, किनभने सबै खाले ग्रुप उपभोक्ता बाहेकको ग्रुप बसेर चाहिँ कालोपट्टि लगाउनु भनेको सिरियस छ कुरा, एकदम संवेदनशील छ।
हजुर
उपभोक्ता बाहेकको समूह, उपभोक्ता पनि आएर जोडिएको भए बाध्यता हुन्छ सरकारलाई के गल्ती गरिएछ कि भन्ने कुरा। प्रतिवेदनै एक आउटै भएको छैन, त्यही पनि प्रिजम्सनमा भनेको त्यसै पनि भएको छैन नि।
हजुर होइन हजुर
अब त्यसमा चाहिँ हामीले त्यसमा धेरै चर्चा गरेर विरोध बारोज गरेर कामै छैन नि।
त्यो हजुर त्यो प्रतिवेदन आएपछि म आफैले पनि प्रतिवेदनका धेरै कुरा पढ्न पाएको छैन, केही हाइलाइटहरू मात्रै प्राप्त भएको छन्।
त्यसो भए
त्यो प्रतिवेदन र त्योसँग जोडेका विषय हामी फेरि पनि कुरा गर्छौँ। र अब अन्तिममा तपाईँले अब नारायण सरले प्रश्न राखिसक्नुभयो, यो तपाईँहरूका हितमा पनि छ, बहसको सुरुवात मात्रै पनि हो। सरकारले नीति बनाउने बेला तपाईँहरूलाई सरोकारवालाका रूपमा बोलाउला पनि, तपाईँहरूको सहमति पनि भएको छ क्यार बोलाउने कुरामा चाहिँ, यसमा थप नजाउँ। अब अन्तिममा चाहिँ तपाईँको आफ्नो अब सुझाव के रहन्छ नारायण सरले भनेका कुराहरूमा?
होइन
डिफेन्स चाहिँ अब सकियो वा कार्यक्रमको हामी अन्तिमतिर आइपुगेका छौँ।
होइन, मैले बुझेँ। नारायण सरले एउटा कुरा के भन्नुभयो भने जस्तै अहिलेसम्म हाम्रो औषधि उद्योग यहाँसम्म आइपुग्नुमा वास्तवमा सरकारको सपोर्ट छ, नभएको होइन। हामीले त्यसलाई त्यसबाट हामी नकार्दैनौँ होइन। हामी यहाँसम्म आइपुगेका छौँ, त्यसमा उहाँहरूको सपोर्ट, उहाँहरूको गाइडेन्स नभएको भएदेखि अब धेरै कुराहरू औषधिको क्वालिटी आजभन्दा 20 वर्ष अगाडिको र अहिलेकोमा धेरै चिज फरक भएको छ।
हजुर
बट त्यसमा चाहिँ के छ भने बटम लाइन के हो भने नि, हामीले यो देशमा पैसा इन्भेस्ट गरेर एउटा व्यवसाय गरेपछि हामी सर्भाइभ त गर्न सक्नु पऱ्यो नि होइन।
हजुर
सर्भाइभै गर्न नसक्ने स्थितिमा आइसकेपछि त हामीले प्रोटेस्ट त गर्छै गर्छ है सबैले। समस्या त्यहाँनिर हो। अर्को कुरो के छ भने मेरो भनाइ के छ भने जस्तो तपाईँले प्राइसको कुरा गर्नुभयो, म फेरि भन्छु प्राइसमा म धेरै टेक्निकल कुराहरूमा नजाउँ। म के भन्छु भने भारतबाट जति पैसा जति मूल्यमा औषधि आउँछ, उहाँले इनोभेटरको कुरा गर्नुभयो, ल इनोभेटरलाई पनि माने, इनोभेटर बाहेक कुनै पनि प्रडक्ट यदि भारतबाट 10 रुपियाँमा आउँछ भनेदेखि हामी 10 रुपियाँमा दिन तयार छौँ, इनोभेटरको 20 रुपियाँ भए पनि। तर भारतको चाहिँ त्यही प्रडक्टको चाहिँ 17-18 रुपियाँमा बेच्न पाउने, नेपाली कम्पनीले चाहिँ बेच्न नपाउने, यो चाहिँ सही होइन। र यो चाहिँ के छ भने समय अनुकूल अलिकति मलाई के लाग्छ भने नि, हामीले चाहिँ इन्डस्ट्री भनेको कसरी चल्छ भन्ने कुरो पहिला बुझ्नु पऱ्यो क्या होइन।
हजुर, त्यो अब अघि पनि बुझिसक्यौँ हामीले।
र त्यो चिजमा चाहिँ के छ भने खालि रेगुलेट गर्ने मात्रै भएर इन्डस्ट्री चल्दैन होइन। भनेदेखि सरकारले यदि हामीले धेरै मुनाफा लिइरहेको छ जस्तो लाग्छ भने सरकारले चाहिँ नेसनलाइज गरिदियोस्, सरकारले सबै चाहिँ इन्डस्ट्रीलाई हामी दिन तयार छौँ, उहाँहरूले चलाउनुहोस् होइन, र सरकारलाई चाहिँ राम्रोसँग गर्नुहोस्।
हजुर हस्
तर त्यो भन्नु खोजेको होइन। हामीले चाहिँ के छ भने समस्या हाम्रोमा पनि छ, हामी पनि एकदम चोखो छौँ भन्दैनौँ हामी, हाम्रो पनि धेरै समस्याहरू छन्, हामी पनि सुधार गर्नुपर्छ, त्यो हामीले पटक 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 म पर्सनली एपोनमा मैले चाहिँ गुड मार्केटिङ प्र्याक्टिस आजभन्दा 10 वर्ष अगाडि मैले चाहिँ यो कुरा चाहिँ उठाएको छु होइन, गलत भइरहेछ, हुनु हुँदैन भनेर।
हजुर हजुर
तर के छ भने यो फेरि के छ भने नि, यो फेरि मैले तपाईँलाई अघि भने नि, यो डिमान्ड एन्ड सप्लाई, जसरी तपाईँले पानी पोख्नुभयो भने त्यो के अरे उकालोबाट ओह्रालो जान्छ नि, यो डिमान्ड एन्ड सप्लाईको जब इम्ब्यालेन्स हुन्छ नि, अनि त्यसपछि बजारमा अनेक किसिमको विकृतिहरू आउने होइन। अनि यो जुन यति रेटमा दियो उति रेटमा दियो, यति बोनसमा दियो उति बोनस, सारा इन्डस्ट्री अहिले क्र्यास हुने स्थितिमा छ। यसलाई कसरी अगाडि बढाउने त्यो हाम्रो पनि जिम्मेवारी हो, उहाँहरूको पनि जिम्मेवारी हो होइन।
सरकारको पनि हो,
हामी सबै मिलेर एक ठाउँमा बसेर एउटा चाहिँ वे आउट निकाल्यो भने चाहिँ केही न केही बाटो निस्किन्छ, सकारात्मक चाहिँ केही न केही वे आउट निस्किन्छ। र हामी चाहिँ सकारात्मक छौँ, तर हामीले आफ्नो कुरा चाहिँ म वास्तवमा भन्दैन यस्तो कार्यक्रमहरूमा हतपति आउँदैन, तर किनभने म तर अहिले चाहिँ मैले के छ भने म पर्सनल्ली पनि मैले के छ भने होइन, सायद यो धेरै कुराहरू चाहिँ ग्यान्जाङ गुन्जुङ ग्यान्जाङ गुन्जुङ धेरै भइरहेको छ, यदि यो यसमा चाहिँ अब अलिकति भोकल पनि हुनुपर्छ कि भन्ने हिसाबले ढकाल सर आउनुहुन्छ भनेर भन्दा भन्दै पनि म आएको क्या, डराइ डराइ आएको है।
थाहा हो। हस्
म एउटा कुरा के भन्छु भने हामी सकारात्मक, तर म चाहिँ औषधि उत्पादक सङ्घको प्रतिनिधि चाहिँ होइन, म व्यक्तिगत रूपमा आएको हुँ। मैले जे जति कुरा भनेको छु त्यो एकदम मेरो आफ्नो पर्सनल ऊ हो। धेरै कुराहरू यो देशमा गर्न सकिन्छ होइन, तर एउटा विश्वासको सङ्कट चाहिँ छ प्राइभेट सेक्टरमा, त्यो चाहिँ एक किसिमको डर चाहिँ छ। त्यो डरलाई उहाँहरूले चिरेर अगाडि जाउँ भनेर भन्यो भने हामी एकदम तयार छौँ।
हस्, त्यो डर चिर्न उहाँहरू तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि, किनभने यो प्रतिवेदन र योसँग जोडिएको विषय बहसमा ल्याउनुको विषय पनि अब हामी अगाडि बढौँ। यही तपाईँहरूका पनि गुनासा छन्, सरकारसँग पनि केही आफ्ना भनाइहरू छन् भन्ने विषयलाई लिएर नै यो छलफल भइरहेको हो। र आजको पोलिसी क्लिनिकमा पनि तपाईँहरू आइदिनु भयो होइन, तपाईँहरू मैले जोडबोल पनि गर्नु पऱ्यो दुवैजनालाई, केही कुरा मन माझामाझ पनि भयो होला भन्ने लागेको छ।
म त्यो एउटा कुरा राख्छु थोरै।
र हामी सकारात्मक सन्देशसहित यो देशको औषधि उद्योग होइन, औषधिको गुणस्तर, औषधिको मूल्य सबै राम्रो हुने गरी, उपभोक्तालाई राम्रो हुने गरी हामी अगाडि बढौँ। यही सहित अवसरको अन्तिम तपाईँको भनाइ सुन्छु, त्यसपछि आजको कार्यक्रममा हामी बिदा माग्छौँ।
म अन्तिममा चाहिँ नि एकदम लास्टमा चाहिँ नि मास्टरजीले भनेको म एकदम सहमत छु। हामी यहाँको बिजनेस, यहाँको व्यवसाय फर्स्ट हाउस, यहाँ रोजगारी सिर्जना होस् र यहाँ पुँजीको विकास होस् होइन, र हामीले धेरैभन्दा धेरै औषधि स्वदेशमै बनाउन सकौँ, यो सबै हाम्रो पनि अभिलाषा, हाम्रो पनि इच्छा हो, हामीले चाहेको पनि त्यही नै हो। पोलिसीहरू बन्छ र पोलिसीहरूमा हामीले चाहिँ कहीँ कमी छन् भने तिनलाई हामीले सुधार्नै पर्छ। उहाँले डेफिनेटली भन्नु गुड मार्केटिङ प्र्याक्टिसको कुरा पनि उहाँले ल्याउनु भयो। आज चाहिँ हामी जुन किसिमको मार्केटिङ प्र्याक्टिसमा छौँ, इन्डस्ट्रीले रिटर्न पाएको छैन, म त्यो स्वीकार्छु, उहाँको भनाइमा म सहमत छु। इन्भेस्टर चाहिँले रिटर्न पाएको छैन, तर चाहिँ त्यसको चाहिँ म्याक्सिमम् चाहिँ नि लगानी अहिले चाहिँ छरिएको छ र रिटर्न आएको छैन। यसको अर्थ चाहिँ सरकारको प्राइसिङ पोलिसी होइन, सरकारले लगाएको अहिलेको चाहिँ नि यो नीति पनि होइन।
यो सबैभन्दा चाहिँ ठुलो चाहिँ अभ्यासको नि प्रब्लम हो, जुन चाहिँ नि अहिले सङ्गठित भएर उहाँहरू हिँड्नु भएको छ, उहाँहरूसँगै यो बिचैको समस्या हो। एउटा कुरो त उहाँहरूले फेरि इनवर्डली लुक गर्नुहोस्, हेर्नुहोस्, आफैले पनि आफूभित्र छाँगेर हेर्नु। जस्तो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, औषधि विदेशबाट ल्याउँदाखेरि चाहिँ नि 100% चाहिँ नि ल्यान्डिङ प्राइसभन्दा बढी चाहिँ भए मात्रै हामी मान्छौँ, नत्र मान्दैनौँ। मानौँ 1 रुपियाँमा आएको चिज छ भने 2 रुपियाँ प्राइस भयो भने मात्रै म चाहिँ मान्छु भन्ने इम्पोर्टरको भनाइरहन्छ। हेर्नुहोस्, 100 रुपियाँमा यी 100% के को लागि जान्छ त भनेर सोद्धाखेरि यो सबै हाम्रो चाहिँ यो सप्लाई चेन, विभिन्न कमिसन, प्रमोसनल कस्ट यहाँ भन्नुहोस्। अब इन्डस्ट्रीले त आफै बनाउनुपर्छ सबै चिज, र मेटेरियल ल्याएर डेभलप गरेर त्यहाँदेखि सारा चिज पोस्ट मार्केटसम्मको चाहिँ नि मोनिटर गरेर अनि दुई चार चाहिँ त्यो लगानी रिटर्न गर्नेलाई त अझ बढी चाहियो नि।
हजुर
अब यो परिस्थितिमा के हो त रियल, कति लिन पाइने हो, प्रमोसन चाहिँ कस्तो प्र्याक्टिस गर्यो भने ठिक हुन्छ, सरकारले सोचेर एउटा किसिमको चाहिँ नीति बनाइदियो भने सबैलाई राम्रो हुन्छ नि, होइन र?
हजुर
सब व्यवसायीले चाहिँ ल यसरी चलौँ भने उहाँहरूको अहिले पैसा चाहिँ नि गयो, महिना दिन त होइन 10 महिनामा पैसा उठ्दैन भन्नुहुन्छ उहाँहरू, मलाई आएर भन्नुहुन्छ।
हजुर
मैले उहाँहरूलाई भनेको छु तपाईँ क्यास गर्नुहोस् या चाहिँ नि 21 दिनको चाहिँ अनिवार्य गर्नुहोस्, सबै मिलेर यत्रो सङ्गठन गरेर कालोपट्टि लाएर हिँड्नुहुन्छ हाम्रो विरुद्धमा, तपाईँहरू सबै बस्नु न, त्यहाँ एनसिडिए पनि छ, मियान पनि छ, एपन पनि छ, अनि प्रेसक्राइबर पनि छन्, सबैजना बस्नुहोस्, हाम्रो यति दिनमा रिटर्न आउँछ पैसा चाहिँ आउँछ, नत्र हामी ट्रेड गर्दैनौँ, हामी बिल गर्दैनौँ, दिँदैनौँ भन्नुहोस् नि त भन्दाखेरि सक्नुहुन्न। फेरि सक्नु पऱ्यो क्या। मेरो भनाइ चाहिँ सरकारले नीति बनाउने हो भने हामी बनाउन तयार छौँ, हामी त्यो कुरालाई चाहिँ एड्रेस गर्न तयार छौँ।
हजुर
अहिले पनि हाम्रो चाहिँ नीतिमा कहीँ कतै यो एड्रेस भएको हुनुपर्छ मेरो विचारमा। हामीले चाहिँ नि एउटा किसिमको सहज चाहिँ वातावरण होस्, तर अनावश्यक प्रफिट खाने, अनावश्यक चाहिँ नि त्यतिलाई निम्ताउने खालको बजार व्यवस्था चाहिँ नहोस् भन्ने नै चाहेका छौँ र त्यही अनुसार सबैको विचार पनि त्यस्तै छ, त्यही अनुसार अगाडि बढ्ने भनेर चाहिँ यो बन्या हो। यो राम्रो बन्छ भन्ने मलाई आशा लाग्छ। हामी मुख्यतया पोलिसीमा आज हामी मूल्यकै कुरामा बढी लागेन, तर ठुलो चाहिँ एरियामा हामीले टच गरेर आएको सुरुवातदेखि आजको छलफल र अन्तिममा आउँदाखेरि बढी प्राइसमा भयो। एक्चुअली के हो भन्दाखेरि यो सेक्टरमा हामी छुट्टै फेरि बस्नुपर्ने देख्छु मैले, किनभने एउटा चाहिँ प्राइसिङ पोलिसीले मात्रै निर्धारण गर्दैन यो बिजनेस, यो सेवालाई, यो क्षेत्रलाई चाहिँ माथि उठाउनलाई होइन, धेरै खालका चाहिँ अरू चाहिँ नि विषयवस्तु पनि हामीले समेटेर समग्र चाहिँ यो क्षेत्रको चाहिँ माथि ल्याउने प्रयास हामीले गर्नुपर्छ।
हजुर हजुर
र त्यसको लागि चाहिँ मल्टी सेक्टरल चाहिँ भिजिटहरू मिटहरू हुनु पर्यो, खास गरी उद्योगसँग हामी बस्नु पर्यो, वाणिज्यसँग हामी बस्नु पर्यो, लगायत चाहिँ नि अब रेगुलेटर हामीहरूसँग बस्नु पर्यो, बिमाको कुरा आएको छ बिमासँग बस्नु पर्यो।
हजुर
यो सबै चाहिँ स्टेक होल्डरहरू हामी बसेर स्वदेशको चाहिँ उत्पादनलाई कसरी प्रश्रय दिने, स्वदेशी उत्पादन कसरी गुणस्तरीय बनाउने, त्यहाँ मन्थन गरौँ, त्यहाँ सुधार गरौँ भन्ने मेरो चाहिँ नि अन्तिम चाहिँ नि एउटा चाहिँ नि सुझाव हो यहाँ मार्फत होइन।
हजुर। हस्, धन्यवाद। तपाईँको प्रेस्क्रिप्सनले एकदमै के अरे कार्यान्वयन गर्न लायक र त्यस सँगसँगै जोड्न लायक छ।
धन्यवाद,
आजको बहस चाहिँ हाम्रो सुरुवात हो, हामी यसमा निरन्तर बहस गर्नेछौँ। हाम्रा आज विभिन्न विभिन्न कोणबाट हामीले कुरा गऱ्यौँ आज र त्यो मिक्स मार्क्स जस्तो पनि भयो। आगामी दिनमा हामी कुनै एउटा विषयमा बसेर थप छलफलको क्रम जारी राख्नेछौँ। आजलाई तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, किनभने महत्त्वपूर्ण समय दिनुभयो, आउनुभयो, आफ्नो व्यस्तता बावजुद पनि। अब लामो हामीले छलफल पनि गऱ्यौँ। यसले पक्कै पनि बजारमा विभिन्न कोणबाट कुरा भइरहँदा हामी एकै ठाउँ बसेर पनि कुरा गर्न मिल्ने रहेछ र हामीले समाधान निकाल्न सकिने रहेछ भन्ने सन्देश नै जाला भन्ने हाम्रो अपेक्षा छ। तपाईँहरूलाई फेरि पनि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।